आराम हुन्छ।
ठिक छ।
अहिले सरकारले आरोपित व्यक्तिहरूका विरुद्ध व्यापक धरपकड सुरु गरेको खबरहरू बाहिरिरहेका छन्, दृश्यहरू पनि सँगसँगै सार्वजनिक भइरहेका छन्। तपाईँ त्यो इतिहासको पात्र जो आयल निगमको सञ्चालक समितिको अध्यक्ष रहँदाखेरि सुशासनको प्रयास थालेकै कारणले गर्दा पदबाट हटाइनु भएको थियो र तपाईँ ती विगतमा सोच्ने गरिएको पदमा रहेकाहरू भ्रष्ट हुन्छन् भनिरहँदाखेरि तपाईँका केही चिनेका व्यक्तिहरूले भन्छन् लोककृष्णको हविगत हेर, 20 वर्ष अगाडि देख्दाखेरि पनि त्यही कोट लगाएको थियो, आज पनि त्यही हुलियामा छ भनेर तपाईँप्रति दया गर्नेहरू पनि छन् र तपाईँको जस्तै पद प्राप्त गर्नेहरू भ्रष्टाचारको आरोपमा चुर्लुम्म डुब्दाखेरि जेनजी आन्दोलन भयो र देश आज सुशासनको यात्रामा छ। तपाईँ आफ्नो जीवनलाई कसरी लिनुहुन्छ?
अब यसमा के छ भाइ भने मेन कुरा नियतको कुरा हो। अहिले मान्छेले के भन्छन् भने पूर्वाग्रह नलिकन सबै मान्छेले देश र जनताप्रति, मातृभूमिप्रति प्रतिबद्ध हुने हो भने देश निर्माण हुन 5 वर्ष पनि धेरै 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 हुन्छ क्या, 5 वर्षमै हुन्छ। यदि म सरकारमा गएँ, म थिएँ भने 5 वर्षमा यसलाई युरोपियन मापदण्डमा पुर्याउन सक्ने यहाँको चाहिँ तपाईँको चाहिँ शैली छ। र यो किन दिएन भन्नुहुन्छ भने मान्छेले पोलिटिकल मान्छेलाई मात्रै दोष दिन्छन्। एउटा कुरा के छ भन्नुहुन्छ भने पोलिटिकल मान्छेले नियन्त्रण गर्न सकेनन्, यिनीहरू दोषी भए, त्यो ठिकै हो। तर पढे लेखेका जुन कर्मचारी तन्त्र छ नेपालको, त्यसले जुन नेपाललाई सडायो, त्यो तन्त्रसँग देशभक्तिको भावना छैन। अमेरिका जान चाहन्छ, अर्थ सचिव भइसकेका मान्छे ग्रिन कार्ड खोज्छ, राष्ट्र ब्याङ्कको गभर्नर ग्रिन कार्ड खोज्छ, र प्रत्येक मन्त्रालयका सचिवहरू यहाँसम्म कि प्रधान सेनापति, पूर्व प्रधान सेनापति तपाईँ देख्नुहुन्छ अहिले अमेरिकामा छ। त्यत्रो ठुलो राज्य विध्वंस गरेको, राजा वीरेन्द्रको सपरिवार ध्वंस गरेको प्रज्वल शमशेर अहिले कहाँ छ? तपाईँ यसरी हेर्नुहोस् के,
प्रज्वल तिनै हुन्, ज्ञानेन्द्रलाई राजा बनाउने सहमति भइसकेको छ, हामी अब लाग्छौँ भनेर अस्ति बोल्दै थिए नेपाल आएर।
होइन होइन, देख्नुहोस् त, त्यसरी बोल्ने हो त। उसले चाहिँ के अरे के भन्छ, दिपेन्द्रले मारेको के प्रमाण छ? दिपेन्द्रले मारेको अरू भन्दैछन्, 12-13वटा दिपेन्द्र देखिए त्यहाँ पनि भन्दैछन् मान्छेले,
त्यो त ज्ञानेन्द्रले घोषणा गरेपछि त्यही अन्तिम सत्य भइगयो नि।
होइन? त्यो त हो, त्यही त अन्तिम सत्य पो भाइले गरेर छुट्टै कुरा हो त, अन्तिम सत्य त होइन नि। खोज्ने हो भने हामी इमान्दार हौँ भने हामी नेपालीहरूले आफ्नो मातृभूमिप्रति, देशका असल मान्छेको भावनाप्रति, जस्तो यहाँ त के भने सतीले सरापेको देश हो क्या यो। यो के भयो भने जुन बहादुर शाहले नेपाल, पृथ्वीनारायण शाहले त के गरेर, पृथ्वीनारायण शाहले अलिकति काठमाडौँ भ्याली कब्जा गरेर पूर्वमा विराटनगरसम्म पुगेका थिए, त्यति होइन। अनि किपट प्रथा लिम्बूहरूसँग सम्झौता गरे। तर बहादुर शाहले त टिस्टादेखि काँगडासम्म, सिगात्सेदेखि गङ्गा नदीसम्म सिमाना पुर्यायो त। प्रयागमा त अहिले पनि हाम्रो सिमाना छ नि। खै बहादुर शाहको चाहिँ पूजा गरेको यिनीहरूले, नेपालीहरूले, तपाईँ र मैले पूजा गर्ने खै गरेको? डेमोक्रेसीकै सवालको कुरा गर्नुहुन्छ भने पढ्नुपर्छ
तर त्यस पछाडि भएका राजा जो जति थिए तिनीहरू सबैले पृथ्वीनारायण शाहलाई राष्ट्रपिता, राष्ट्र निर्माता भने बहादुर शाहलाई राक्षसका रूपमा प्रस्तुत गरे नि त, या अवमूल्यन गरे नि।
है, त्यही त नि, पख्नुहोस् न, मैले भन्दैछु त तपाईँलाई। पृथ्वीनारायण ठिक छ, पृथ्वीनारायण शाह एकीकरण सुरुवात गरे, संस्था एकीकरण गर्ने, संस्था स्थापना गर्ने पहिलो मान्छे त उनै हो। तर त्यतिकै कदर त अगाडि जाने उसैको कान्छो छोरो हो नि त, उसलाई पनि कदर गर्नु पर्थ्यो, उसलाई राक्षसीकरण गर्ने, यो हाम्रो समाज हो एउटा कुरा।
उनलाई त अब तातो तेलमा डुबाएरै मारे भनिन्छ जेलमा हालेर।
मारे हो, जेलमा हालेर। दोस्रो कुरा हामीले के भने तपाईँले भन्नुभयो नि, म आयल निगमको अध्यक्षको कुरा ल्याउनु भयो, मैले त त्यति बेला चाहिँ के थियो भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीमा पुष्पलालले पढाएको म कार्यकर्ता भएको हुनाले हामीलाई पुष्पलालले के भन्नुहुन्थ्यो भने कम्युनिस्ट पार्टी सत्तामा गयो भने सादा जीवन उच्च विचार हुनुपर्छ, गरिब वर्गको हित गर्ने जानुपर्छ, करप्सन भ्रष्टाचारमा 1 रुपियाँ लिनु हुँदैन, होइन, तलब पनि आफूलाई चाहिँ बिहान बेलुका खान पुग्ने मात्रै लिनुपर्छ कम्युनिस्ट पार्टीको क्याडर्सले चाहिँ, कर्मचारीले छुट्टै कुरा हो, जागिर खानले छुट्टै कुरा हो भनेर चाहिँ प्रशिक्षण गरेको हामीलाई उहाँले भएको हुनाले आयल निगमको अध्यक्ष हुँदा मैले सबै कुरा हेरेँ नि त। तपाईँको त्यहाँ चाहिँ तपाईँको त्यति बेला चाहिँ मट्टीतेल र पेट्रोलको भाउ फरक फरक थियो, मट्टीतेल 9 रुपियाँ लिटर थियो, पेट्रोल 30 रुपियाँ लिटर थियो। अनि मान्छेहरूले के गर्दा छन् भने तल ट्याङ्करमा मट्टीतेल र पेट्रोल मिसाइदिने, होइन, आयल निगमको अमलेखगञ्जको डिब्बामा मट्टीतेल र पेट्रोल मिसाइदिने, त्यसले गर्दा सबै तपाईँको चाहिँ भेहिकलहरू ध्वस्त हुने, होइन, यी सब कामहरूलाई मैले रोकाइदिया हो। म त्यहाँ चाहिँ 88 दिन आयल निगमको अध्यक्ष हुँदाखेरि त्यो रोकाइदिया हो। र त्यहाँको चाहिँ तपाईँको जुन तेल खरिद गर्दा आउने कमिसन, त्यहाँ त 10% कमिसन त लिगल कमिसन हो नि, 5 to 10 त त्यहाँ कुवेतसँग किने पनि होइन, तपाईँको चाहिँ साउदी अरबसँग किने पनि तपाईँको ल्याएर त आइओसीमा हाल्ने। मैले किन आइओसीमा हाल्नु हुँदैन भनेको थिएँ भने मैले त्यो बनाएको रिपोर्ट मनमोहनजीलाई दिएको थिएँ, उहाँले कहाँ राख्नुभयो मलाई थाहा छैन होइन। मैले के भनेको थिएँ भने अब यसरी होइन, भारतमा तपाईँ भ्रमण गर्न जानुहुन्छ भने नि हामी दाई भन्थ्यौँ, मनमोहन दाई भन्थ्यौँ प्रधानमन्त्री हुँदा होइन।
प्रधानमन्त्री हुँदा पनि दाइ भन्नुहुन्थ्यो।
म मनमोहन तपाईँ भारत भ्रमणमा जानुहुन्छ भने पनि त्यति बेला त्यहाँको चाहिँ प्रधानमन्त्री खोइ पिबी नरसिंह होइन, त्योभन्दा पिबी नरसिंहभन्दा अगाडि थियो के विश्वनाथ शाह है के थियो त्यस्तै के थियो बिर्सेँ अहिले। प्रधानमन्त्रीसँग कुरा गर्नुहोस्, हामीलाई पाइपलाइन ल्याउने। अब तपाईँको चाहिँ पूर्णियाबाट उसबाट चाहिँ ट्याङ्करमा चाहिँ लिएर आउँदाखेरि त्यो मट्टीतेल र पेट्रोल दुइटै मिसाइदियो, डिजेल पनि मिसाइदियो भने एक त भेहिकल खतम, एउटा अहिले किनेको भेहिकल 2 वर्षमा खतम हुन्छ। त्यस्तो गर्छन् यहाँ, गर्दा रहेछन्, पोल्युसन बढ्ने पनि भयो, भ्रष्टाचार पनि भयो, करोडौँ रुपियाँ भ्रष्टाचार भयो।
एउटा प्रदूषण बढ्ने पनि भयो, त्यहाँ भ्रष्टाचार पनि भयो।
त्यसैले यो काम नगर्नु, पहिला इन्डियालाई पाइपलाइन भन्नुहोस् र चाइनालाई पनि के भन्नुहोस् भने हामीले अहिले अरब कन्ट्रीमा तेल किन्नुभन्दा रसियासँग तेल किन्नुपर्छ है मनमोहन दाई भनेको थिएँ मैले। रसियाको तेल सस्तो पनि छ र दिगो पनि छ, अथवा रसियाको नहुँदाखेरि हामीलाई यी नजिकको तिब्बतभन्दा नजिक यहाँ अजरबैजान छ नि, तुर्कमेनिस्तान होइन, उज्बेकिस्तान पनि तेल छ हेर्नुहोस् हो, त्यहाँबाट चाइनाले पनि त्यहाँबाट किन्छ। उज्बेकिस्तानबाट तिब्बतसम्म, उज्बेकिस्तानबाट रसियन तेल रसिया हुँदै उज्बेकिस्तान हुँदै यहाँ तिब्बतको सिगाछेसम्म चाहिँ पाइपलाइन आएको छ क्या, त्यति बेलै आएको थियो तेल हेर्नुहोस्।
ए
त्यो पाइपलाइन तपाईँको चाहिँ उज्बेक यहाँ सिगाछेबाट यहाँ चाहिँ तपाईँको विदुरमा ल्याउन किन नसक्नु, कति छ र 400-500 किलोमिटर हो पाइपलाइन। त विदुरमा एउटा ट्याङ्कर बनाउने, एउटा ट्याङ्कर डिपो बनाउने, यताको तेल यता इन्डियाको तेल चाहिँ अमलेखगञ्जमा बनाउने, यो काम गर्नुपर्छ भनेर रिपोर्ट दिएँ।
डिपो बनाउने
अब अहिले त्यो अमलेखगञ्जको डिपो बन्नलाई कति वर्ष लगायो यहाँको ब्युरोक्रेसीले भन्नुहोस् त, कति सरकार फेरि कति वर्ष लगायो हो कि होइन? त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने मैले त्यति बेला आउँदा तेल बेचेको कमिसन पनि राज्यको कोषमा राखिदिएको छु।
तपाईँले?
कयौँ लाखौँ रुपियाँ म खान पाउने रुपियाँ राज्यको कोषमा खातामा हालिदिएको छु मैले। अघि भने नि 5 देखि 10% त्यो त तेलमा जोसँग दिने नि त्यो अन्तर्राष्ट्रिय जगतमा दिने चिज हो नि त, त्यो एकमात्र मान्छे हो नि म। त्यसैले त्यति बेला त मनमोहन बाले पनि इमान्दारीपूर्वक भ्रष्टाचार नियन्त्रण गर्न खोजेकै हो, बुझ्नु भएन? 9 महिनासम्म उहाँलाई खोजेकै हो किन पख्नु म
म तपाईँसँग थप विषयमा कुराकानी गर्छु। तपाईँ यसै पनि कम्युनिस्टहरू सर्वहारा वर्ग या गरिबहरूको प्रतिनिधि हुनुपर्छ र हुन्छन् भन्ने विश्वव्यापी मान्यता हो, विचार र दर्शनको आधार पनि त्यही हो। तथापि तपाईँ अहिलेको जुन हुलियामा हुनुहुन्छ, तपाईँले सयौँ मुरी धान फल्ने खेत पनि यो राजनीतिमा लाग्दाखेरि सघाउनु भयो भनेर तपाईँलाई चिन्नेहरूले भन्छन् र राजनीतिक नियुक्ति पाउँदाखेरि पनि आयल निगममा त्यस तरिकाले वैधानिक रूपमा पाउने कमिसन पनि राज्यकोषमा हालिदिनु भयो र सुशासनको प्रयास थाल्ने या दुस्साहस गर्दाखेरि तपाईँको पद पनि गएको अवस्था थियो। यसको कारणले गर्दा श्रीमतीहरूलाई त शेरबहादुर जस्तो श्रीमान चाहिन्छ मनोवृत्ति क्या भनिन्छ नि, भाउजूले चाहिँ तपाईँलाई त्यस कारणले गर्दाखेरि सानातिना कुराले त श्रीमान श्रीमतीको कुरा मिल्दैन र डिभोर्ससम्मको अवस्था हुन्छ।
अब सुन्नुहोस्,
तपाईँको यो हविगत कमाइतिर ध्यान छैन, राजनीतिमा लागेको छ, घरबार सिद्ध्याएको छ, फेरि पनि सम्बन्ध चाहिँ कसरी टिकेको छ?
होइन, मेरो मिसेस अहिले प्रोफेसर हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको प्रोफेसर भएर रिटायर हुनुभयो। अहिले पनि उहाँ अहिले 70 वर्षको उमेरमा नि जानकी मेडिकल कलेजमा पढाउनुहुन्छ, 10 दिन पढाउनुहुन्छ, महिनाको 75,000 खानुहुन्छ, जान टिकट दिन्छ, आउन टिकट दिन्छ है। मैले यो घर बनाउँदा पनि ब्याङ्कबाट 1 करोड 10 लाख ऋण लिएर बनाएको घर यो, त्यो चाहिँ घरको ऋण उहाँले तिर्नुभयो। के भन्छ नेसनल मेडिकल कलेजमा तपाईँ कर कटाएर 1.5 लाख रुपियाँ दियो उहाँलाई तलब महिनाको। त्यसरी यो घरको पैसा उहाँले तिरिसक्नुभयो, तिर्दै हुनुहुन्छ। र अहिले पनि हामी सौहार्दपूर्ण सम्बन्धमा छौँ।
कसरी लोग्नेले कमाउँदै नकमाउँदा पनि श्रीमतीले चाहिँ किन यस्ता लोग्नेलाई साथमा लिएर बसिराख्दा रहेछन् भन्ने कुरा नि अहिलेको समाजले त स्वीकार्दैन नि यस्तो श्रीमानलाई।
पाउनु रिसाउनुहुन्न, पाउनु रिसाउनु होइन, त्यो होला कोही, हाम्रोमा त्यस्तो केही छैन। उहाँले के भन्नुहुन्छ, तपाईँ किताब लेख्नुहोस्, अब 1 रुपियाँ नखानु होला भन्नुहुन्छ उहाँले। काहीँ राजनीतिक नियुक्ति 1 रुपियाँ खानु, म फेरि बदनाम, हाम्रो दुईवटा छोरी छन्, त्यो दुईवटा छोरी भोलि फल्नाले यति घुस्या बाउको छोरी भन्ने नआओस् भन्ने छोरीहरूको पनि त्यही, मेरो दुईवटा छोरी छन्, डक्टर चक्षु भट्टराई, उनले के भन्छ एनाटोमीमा PhD गरिन्, र उनले नोबेल प्राइज पाउने चाहिँ हैसियतमा पुगेकी छन् अहिले। कसरी भन्नुहुन्छ भने गर्भ रहेको 3 महिनाभित्र बच्चा अपाङ्ग जन्मिन्छ कि सपाङ्ग जन्मिन्छ भन्ने कुरा ब्लड टेस्ट गरेर थाहा पाइन्छ भनेर उनले पत्ता लगाइन्, आविष्कार गरिन्। 300 जना 10 महिनादेखि 10 वर्षसम्मको बच्चा को लास किनेर कटिङ गरेर त्यो कुरा PhD thesis पुरा गरेर अहिले कर्नाटक विश्वविद्यालयले उनलाई चाहिँ PhD को उपाधि प्रदान गर्यो र अहिले नेचरमा 32 पेजका आर्टिकल उनका फटाफट छापिन्छन्। अरूले आर्टिकल छाप्नलाई 4 लाख 5 लाख डलर तिर्नुपर्छ अरू वैज्ञानिकहरूले, अरू डक्टरहरूले। उनी अहिले पोखरा मणिपाल मेडिकल कलेजमा उनी चाहिँ एसोसिएट प्रोफेसर छन्। उनको आर्टिकल फटाफट नेचरले छापिदिन्छ, अमेरिकाको पेपरले, चाइनाको पेपरले, जुन नयाँ वैज्ञानिक पेपरहरू छन् नि त होइन। त्यसैले मलाई चाहिँ मेरा दुइटै छोरी, एउटा सानी छोरी मेरो कहाँ छ, फिनल्यान्डमा छ, ऊ हेलसिङ्की, ऊ झन्डै झन्डै कर कटाएर 3500 युरो खान्छ, इन्जिनियर छ, ज्वाइँ पनि इन्जिनियर हुनुहुन्छ होइन। भनिसकेपछि मेरो परिवार एकदम हाँसी खुसी नै छ। र मेरो मिसेसले पैसा तपाईँलाई खल्तीमा के चाहिन्छ होइन, हेल्थ बिग्रिने किसिमको कुरा नखानु होला, काहीँ नजानु होला। किताबले मेरो अब भनौँ किताब निक्लिँदै फटाफट किताब निक्लिँदैछ, नेपाली सभ्यता निक्ल्यो, निर्वासन निक्ल्यो, अब अर्को निक्लिँदैछ होइन। कुनै यो तपाईँको पैसा कमाएर माथि पुगेर आखिर मान्छे लाने के छ र? राजा वीरेन्द्रको वंशनाश हो नि, उनको नाममा कति रहेछ जग्गा जमिन।
कति 25,000 रोपनीभन्दा बढी।
त्यसैले मान्छेले के बुझ्नु पऱ्यो भने त्यति बेला किन मलाई हटाउनु पऱ्यो मनमोहनजीले भने त्यो के भयो भने यही जनआस्था हाम्रो किशोरजीकै पेपरमा यो गुणराज हुनुहुन्छ नि लुइटेल, गुणराज लुइटेल प्रधान सम्पादक, किशोरजी सम्पादक हुनुहुन्थ्यो। जनआस्था पहिला उहाँहरू दुईजनाले सुरु गरेको होइन। त्यहाँ चाहिँ म चाहिँ आयल निगममा म अध्यक्ष हुँदा उहाँहरू मेरो इन्टरभ्यू लिन आउनुभयो र मैले चाहिँ फेरि त्यति बेला चाहिँ अलिकति विज्ञापन पनि राम्रै दिएँ उहाँहरूलाई। त्यति बेलाको बेलामा 10,000 विज्ञापनमा धेरै दिएको मैले होइन, धेरै दिएँ। इन्टरभ्यू लिन आउनुभयो। इन्टरभ्यू लिँदाखेरि मैले त्यहाँ के हेरेँ भने पञ्चायतकालमा जब रानी केयर सामाजिक समन्वय परिषद, सामाजिक सेवा समन्वय परिषदको अध्यक्ष हुने रहेछन् ऐश्वर्य लक्ष्मी होइन, तिनले चाहिँ वर्षको चाहिँ 12-13 करोड रुपियाँ चाहिँ बिना तपाईँको चाहिँ त्यो समन्वय परिषद सञ्चालन गर्न बिना अडिट आदेश गरेर लिँदै रहेछन् त्यहाँ आयल निगमबाट।
त्यो बेलाको त्यति पैसा भनेको त अहिले त खरबमा लगभग।
खरबमा जाने हो। त्यो कुरो मैले थाहा पाएँ। आउँदाखेरि यस्तो रहेछ पहिलाको अवस्था। र अहिले मैले चाहिँ यो सबै मट्टितेल र तेल समेत, मट्टितेल र पेट्रोल समेत, मट्टितेल र डिजेल समेत यस्तो मिसाउने खालको परिपाटीलाई रोकेर यसरी काम गरिरहेको छु। र वीरगन्जबाट अम्लेखगञ्जसम्म ट्याङ्करमा हाल्ने, अम्लेखगञ्जबाट काठमाडौँको ट्याङ्करमा लिएर थानकोटको ट्याङ्करमा लिएर आउँदा पनि एउटा केमिस्ट ISc पढेको त्यो केमिस्ट जुन केमिस्ट इन्जिनियर छ, ओभरसियर इन्जिनियर लगाएर त्यहाँ ड्राइभरहरूले चाहिँ एक अर्कामा पाइपलाइन लगाएर मट्टितेल र पेट्रोल चाहिँ एक अर्कामा हाल्छन् ट्याङ्करमा भन्ने पनि मैले वाच गराएँ सिडिओ लगाएर। त्यसरी चाहिँ नियन्त्रण गरेको, मैले गरेँ। गर्दा यसरी चाहिँ अहिले यो काम भइरहेछ। र हामी चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न, सुशासनको लागि एक रुपियाँ खाने होइन, रोजगार सिर्जना गर्ने काममा कम्युनिस्ट पार्टीको घोषणापत्र 2006 सालमा स्थापना भएको हो। त्यो घोषणापत्र काम गर्न म तयार छु। म मान्दिनँ, म खान्न, कसैको पनि केही खान्न भनेर मैले त्यो पैसा पनि दिन्न भनेपछि त्यो इन्टरभ्यू झन्डै झन्डै यति चर्चित भएछ अहिलेको भाइरल क्या जनआस्था त्यो बेला साप्ताहिक जनआस्था।
र कसैलाई घुसका रूपमा पैसा पनि दिन्न। जनआस्थामा त्यो बेला मासिक साप्ताहिक।
र एक तपाईँको चाहिँ एक हप्तामा 30,000 35,000 छाप्ने बिक्री जनआस्था, चर्चित जनआस्था त्यो हप्ता 70,000 बिक्यो, पुनः प्रिन्ट गर्छन् होइन। फेरि रानी ऐश्वर्याले 12 करोड खान्थिन् शीर्षक पनि त्यस्तै राख्छन् नि, किशोर र गुणराज मिलेर राखेछन्। अनि म यहाँ आइसकेपछि मनमोहनजीले मलाई बोलाउनु भयो प्रधानमन्त्री क्वार्टरमा बोलाउनु।
यहाँ आइसकेपछि भनेको कहाँबाट?
म पहिला पोखरामा गएको थिएँ यस्तै आयल निगमको काममा, त्यहाँ पनि एउटा चाहिँ आयल निगमका ट्याङ्करहरू के भन्छ बनाउन नदिने, अनि ड्राइभरहरू आउँछन् छोरीचेली बिगारिदिन्छन् भनेर कसैले पनि त्यो आयल निगमलाई अफिस पनि नदिने रहेछन् क्या पोखरामा हो त्यो ठाउँमा। अनि त्यहाँ गएर तिनीहरूलाई कन्भिन्स गरेर सबै ड्राइभर खराब हुँदैनन् भनेर त्यहाँ आयल निगमको ट्याङ्कर जग्गा सग्गा किनेर यहाँ आइपुग्दाखेरि त्यस्तो त्यसरी छापिएको रहेछ। र बेलुका चाहिँ 7 बजेतिर मलाई बोलाउनु भयो मनमोहनजीले यहीँ प्रधानमन्त्री क्वार्टरमा बालुवाटार बोलाउनु भयो।
कहाँ? बालुवाटार?
म गएँ। गइसकेपछि उहाँले जनआस्था पढ्न दिनुभयो, मैले पढेँ पत्रिकै, तपाईँले भने हो कि होइन भनेर पढ्न दिनुभयो, मैले सबै पढेँ, मैले भने हो होइन।
ए पत्रिकै?
भनेपछि मलाई नसोधी किन भन्नुभयो, मेरो सरकार हलल्ल हल्लियो भन्नु यसरी बुढा मान्छेले होइन। त्यहाँ तपाईँको माधव नेपाल पनि थिए, अरू पनि पार्टीका मान्छेहरू अरू को को थिए, सबै थिए। मेरो सरकार हलल्ल हल्लियो भन्नुभयो। अनि कसरी हल्लियो के, मैले त यसरी तपाईँले मलाई रानीको किन विरोध गर्नुभयो, के प्रमाण छ रानीले लगेको पैसा? अब हेर्नुहोस् मनमोहनजी, प्रमाण त अडिट नगरिकन पैसा लगायो, के प्रमाण छ? रसिद दिएको छैन उनले होइन, दिएको छैन। यो पक्कै हो, यो कुरै हो। र त्यति बेलाको रानीको कुरा गरेँ मैले, अहिले संवैधानिक रानीको विरोध गरेको छैन, त्यति बेलाको विरोध पनि होइन त, सत्य कुरा होइन।
अहिले त रानी छैन, अहिले त राष्ट्रपति।
त्यति बेर त्यहाँ मनमोहनजीको पालामा त रानी थिइन् नि त त्यति बेर। अनि तत्कालीन दिपेन्द्रले चाहिँ या त्यो मान्छेलाई हटा, या मेरो आमालाई कल्पित घोषणा गर, या मेरो बालाई अर्को बिहा गरिदे भन्ने किसिमको प्रेसर दिएर क्या दिपेन्द्रले होइन। भनिसकेपछि नहटाइ भएन तपाईँले कि माफी माग्नु पऱ्यो भन्नुभयो मनमोहनजीले होइन। मनमोहन दाईले माफी माग्नु पऱ्यो श्री 5 बडा महारानीका हजुरमा भनेर माफी माग्नु पऱ्यो।
त्यो भनेको माफी भनेको के, कसरी माग्ने, ढोग्ने कि?
होइन, ढोग्ने होइन, वक्तव्य दिने, इन्टरभ्यू दिने, मैले गल्ती गरेँ, गल्ती भने माफ पाऊँ बडा महारानी सरकार भनेर रेडियो नेपाल अथवा टिभी कतैबाट पनि अन्तर्वार्ता दिने होइन,
त्यसपछि राष्ट्रव्यापी सरकारी मिडियाले गरिहाल्थ्यो
गरिहाल्थे। त्यो काम गर्नुहोस् भने चाहिँ मैले गर्दिनँ, म बाई बर्थ गणतन्त्रवादी हुँ, मैले त्यसमा संवैधानिक रानीको विरोध पनि गरेको छैन, उनीसँग म माफी माग्दिनँ भनेर म त्यहाँबाट मनमोहनज्यूको क्वार्टरबाट निस्केर हिँडेँ। मैले माफी मागिनँ। भोलिपल्ट उहाँहरूले क्याबिनेटको इमर्जेन्सी बैठक बसेर हटाउनु भयो, होइन, हटाउनु भयो।
तपाईँलाई।
अब भएको यही हो, हेर्नुहोस् है।
हटाएपछि के भयो त?
अब हटाएपछि त म हटेँ नि त, हटाएपछि म हटेँ, म फेरि पोजिटिभ थिङ्किङ मान्छे, म विरोधमा तपाईँले यसो गर्नु उसो गर्नु भनेर पनि हिँडिनँ म, तपाईँलाई बाध्यता भयो नि त त्यति बेला। अब राजा अन्तर्गतको प्रधानमन्त्री भएको मान्छे होइन, राजाले अब भनौँ न वास्तवमा भन्ने क्लियरली भन्दाखेरि संवैधानिक राजा बनिसकेका रहन्छन् भन्ने देखियो नि त्यति बेला। संवैधानिक राजा बन्या भए त चुप लाएर बस्नु पर्थ्यो नि त त्यति कुरामा। तर त्यो चाहिँ मनमोहनजीलाई प्रेसर दिनु भने त चान्चुने कुरा होइन नि। तँलाई हटा हटा भनेर भन्नुको अर्थ के माफी माग, माफी भनेको महाराज धीराजका हजुरमा माफी माग्नु भने यसरी क्या होइन। तर त्यो मैले नमागेको भने म हटाएँ। त्यसपछि म आफ्नो हिसाबले लेख्ने पढ्ने गर्ने आन्दोलित हुने, अब तपाईँको यो समाजको चाहिँ गणतान्त्रिक आन्दोलनमा अगाडि जाने, डेमोक्रेसीको पक्षमा लड्ने काम अहिले पनि गर्दै आएको छु
अनि त्यस पछाडि मनमोहनसँगको सम्बन्ध, त्यस पछाडिको भेटमा के कुराकानी भयो, उनले के भने त्यसका
होइन। भेटमा त उहाँले मेरो बाध्यता थियो, त उहाँसँग मेरो के पोजिटिभ थिङ्किङ, उहाँ मेरो रेस्पेक्टेड मान्छे, उहाँलाई बाध्यता थियो, उहाँले जबरजस्ती हटाउने समस्या उहाँलाई चाहिँ उहाँको मनसाय चाहिँ मलाई हटाउनु थिएन क्या, त्यो दरबारको प्रेसरले उहाँले हटाउनु भयो। यो कुरो मलाई थाहा छ। र उहाँसँग मेरो मरुन्जेलसम्म राम्रै सम्बन्ध रह्यो अन्तिम समयसम्म।
अन्तिम समयसम्म? कुन कुन पछाडि तपाईँले छोडेपछि फेरि अब पैसा जान थाल्यो नियमित?
अब त्यति बेला त मलाई थाहा छैन अब किन जान्थ्यो होला र। अब त्यो म होइन, त्यो त पञ्चायत कालमा गएको पैसा भने मैले, पछिल्लो कालमा त अब मन्त्री रानी त त्यो समाज कल्याण परिषदबाट नै हटिहालिन्, अनि तिनलाई कसले गन्थ्यो होला।
ए अँ।
पछिल्लो कालमा गयो गएन थाहा छैन, पछिल्लो कालमा त आफैले खायो नि। त्यहाँ आयल निगमका अध्यक्षहरू, त्यो महाप्रबन्धकहरू अख्तियारले पक्रिया पक्रेछ त तपाईँलाई थाहा छैन नि होइन, त्यो हो नि त कुरा।
हुन त अहिले गोपाल खड्का पनि आलोचनाकै केन्द्रमा छन्, विभिन्न प्रश्न उठिरहेछ।
त्यसैले होइन धेरै नै धेरै त्यो मात्रै होइन, धेरै मान्छे होइन, त्यहाँ सचिवहरू पनि पक्रिएका छन्। पछि मन्त्रालयका सचिव म पदेन अध्यक्ष भए त्यहाँ सचिवहरू के आपूर्ति मन्त्रालयका सचिवहरू पदेन तिनीहरू पनि पक्रिएका छन्। अब त्यो त पछि के गयो थाहा छैन। मैले त्यति बेला चाहिँ के गरेको थिएँ म अध्यक्ष हुँदाखेरि भने त्यहाँ चाहिँ अध्यक्षलाई त्यहाँ के चलन रहेछ भने एक बैठकको 800 रुपियाँ भत्ता, अनि टेबलमा 555 चुरोट होइन, अनि खाजा भनेको त्यति बेला अध्यक्ष लगायत 11 जनाको सञ्चालक हुने, जस्तो अर्थ सचिव सदस्य, वाणिज्य विभागको महानिर्देशक सदस्य, नेपाल बैङ्कको महाप्रबन्धक सदस्य, यस्तै यस्तै गरेर 11 जना सदस्य हुने। ती सदस्यलाई खाजा खाने, खाजा 5 स्टार होटलबाट ल्याउँदो रहेछन्। अनि त्यो खाजा मैले बहिष्कार गरिदिएँ र चिया र बिस्कुट बाहेक यहाँ खबरदार नराख भनेर, 555 चुरोट मलाई चाहिँदैन, यो किन्नु हुँदैन, म आफ्नै आफ्नै पैसाले खान्छु चुरोट, यो आयल निगमको पैसा खान्न भनेर मैले गरिदिएँ, घोषणा गरिदिएँ।
एउटा मैले कथनी सुनेको थिएँ, तपाईँ आयल निगमको अध्यक्ष हुनुभएछ, त्यस पछाडि तपाईँलाई गाडी सुविधा पनि सरकारी आउने भइहाल्यो संस्थाको तर्फबाट, तर तपाईँ त्यो पैदल हिँड्नलाई अभ्यस्त भएको कुनै एक दिन चाहिँ खुइ खुइ पैदल हिँड्नु भएछ अरे, अनि ड्राइभरले तपाईँलाई पछ्याउँदै खोज्दै जाँदाखेरि बाटामा भेटेर चढाएर लिएर गयो भन्ने कथनी के हो?
बुझ्नु? हो हो, त्यो पख्नुहोस्, त्यो त अब के छ भने म त्यति बेला आयल निगमको अध्यक्ष पनि थिएँ, प्रकाश साप्ताहिकको प्रधान सम्पादक पनि थिएँ।
के हो त्यो बताइदिनु त।
प्रकाश साप्ताहिक भन्ने पत्रिका थियो होइन, त्यसको म प्रधान सम्पादक पनि थिएँ। त आउँदाखेरि अफिस पुतली सडकमा थियो, त्यो पुतली सडकको अफिसमा बसेर त्यहाँ काम लेख्नु पर्थ्यो नि, सम्पादन गर्नु पर्थ्यो। त्यो सब काम गरेर चाहिँ फेरि बैठकको लागि चाहिँ मलाई फोन आयो। फोन आइसकेपछि म चाहिँ अब हिँडेर गएँ नि, म हिँडेर गएँ। हिँडेर जाँदा बाटामा ड्राइभर कुदेर आएको रहेछ। ड्राइभर उताबाट गाडी लिएर मलाई लिन पठाएको छ। म चाहिँ त्यही पुतली सडकमा त्यहीँ आयल निगम जानलाई किन गाडी चाहियो भनेर हिँडेर गएँ क्या। अनि पछि मैले किन गाडी पठाएको भने मैले किन तेल खर्च गरेको होइन, यो त राम्रो काम भएन भनेर पछि ती सबै नाजवाफ भए त्यहाँ कर्मचारीहरू। कर्मचारी त्यस्ता हुन्छन् क्या।
होइन, तपाईँको यो टोपी हेर्छु थोत्रो मैलो होइन, कोट चाहिँ अहिले यो धेरै पहिलेदेखि मैले देखेको कोट त्यो च्यातिएर फाल्नुभयो के गर्नुभयो थाहा छैन। यो तपाईँ किन जस्तो अलिकति मान्छेलाई हुन्छ नि अलि फेरेर लगाउँ, त्यो विगतको त्यो पदीय विरासत पनि छ, त्यो तपाईँको राजनीतिक पृष्ठभूमि पनि छ, राजनीतिमा गुमाउनु त एउटा सामान्य कुरा भयो, धेरैले गुमाएका पनि छन् राजनीतिमा होइन, थोरैले लुटेका छन्, तिनीहरू समय कालखण्ड सँगसँगै कानुनको दायरामा पनि आउलान्। तपाईँ किन अलिकति बढी यो लुगामा चाहिँ अलि कम महत्त्व दिनुहुन्छ, के हो यो?
होइन, जुन एउटा के छ भने मान्छेले जस्तो सुकै टाइट फिट भएर हिँडे पनि त्यो मान्छे नै हो होइन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। लक्ष्मीप्रसाद देवकोटा अफ्रो एसियाली सम्मेलनमा मस्कोमा जानुभएको छ। मस्कोमा जानु भइसकेपछि तपाईँको चाहिँ त्यति बेला चाहिँ तपाईँको यो कति सालको कुरा भन्नुहुन्छ भने 1955को कुरा हो है। 1955मा जानुभयो मस्कोमा। त्यति बेला ख्रुश्चेभ त्यति बेला चाहिँ रसियाको ठुलो शासक, प्रधानमन्त्री प्लस पार्टीको अध्यक्ष, कम्युनिस्ट पार्टीको। अनि उनले उद्घाटन गर्ने यो अफ्रो एसियाली साहित्य सम्मेलनको। अनि लक्ष्मीप्रसाद त ल्याङफ्याङ थिए, ल्याङफ्याङ कमाइ सुरुवाल लाएर हिँड्ने, ल्याङफ्याङ फाटेको, अनि त्यसपछि कहीँ मैलो धैलो पनि लाएर हिँड्ने, त्यस्तो खालको। त्यसपछि तपाईँको चाहिँ उनी त्यसै गरी गएछन्। गइसकेपछि नेपालको डेलिगेसन भन्छ, नेपालको डेलिगेसन त अब लक्ष्मीप्रसाद देवकोटा भन्छ होइन। अनि उनी जुरुक्क उठे, कहाँ हुन्छ यो लक्ष्मीप्रसाद देवकोटा, होइन त्यस्तो रहन्छ नेपालको डेलिगेसन भनेर उहाँलाई निकालिदिएछ है। अनि भोलिपल्ट चाहिँ टक्क टाई साई सुट लगाएर, विशेष सुट पनि लिएर गएको छन् बुढाले, लगायो होला नि त, सुट लगाएर बाहिर ठ्याक्क टाई लगाएर निस्किएर फेरि त्यही ठाउँमा जाँदाखेरि लक्ष्मीप्रसाद देवकोटा भनेर भनेपछि फेरि लक्ष्मीप्रसाद देवकोटा टाई लगाएर यसरी गएपछि स्वागत गरेछ ख्रुश्चेभले, हेर्नुहोस् हो। स्वागत गरिसकेपछि उनले ती भाषण गरे, चर्चित भयो लक्ष्मीप्रसाद देवकोटाको। त्यहाँ यति भाषण गरे कि तपाईँ कम्युनिस्ट पार्टीको मान्छे हो, गरिबको मान्छे हो तपाईँ, के कसको मान्छे हो तपाईँ, कसको हितको निम्ति पोलिटिक्स गर्दै हुनुहुन्छ भनेर उनले अङ्ग्रेजीमा धारा प्रवाह भाषण गर्थे। त्यो सब तपाईँको चाहिँ रसियन भाषामा उल्था गरिदिएर ख्रुश्चेभलाई सुनाएपछि भोलिपल्ट माफी माग्यो ख्रुश्चेभले। ऊ त पढे लेखेको थियो, अलिकति तपाईँको चाहिँ के भन्छ अध्ययन भएको मान्छे थियो र पो गल्ती भयो हजुर भनेर माफी माग्यो त। अहिले नेपालका भारतका शासकहरूले माफी माग्छन् त
अहिले सुशासनको
होइन? त्यसैले सुन्नुहोस्, हामी भनेको के भने हामी समाजवाद उन्मुख मार्क्सका चेलाहरू हौँ होइन। त्यसपछि आएर चाहिँ नेपालको सन्दर्भमा पनि होइन, बीपी कोइराला समाजवादी थिए नि, कति सरल थियो त। अहिले शेरबहादुर जस्तो वात्थ पर्ने थियो त, थिएन नि। पुष्पलालले खान नपाएर मरे, मदन भण्डारीको सादगी जिन्दगी देख्नुभयो, मनमोहनकै भन्नुहोस् न सादगी जिन्दगी, कहिले पनि उनले चुवा चुवा गरेर हिँडेन नि त। अहिले प्रधानमन्त्री हुने मान्छे चुवा चुवा। अहिले मेरो भनाइ छ के भने बालेन्द्र शाहले अहिलेका काङ्ग्रेस ओली र शेरबहादुरको विरोध गरेर उनी भोट ल्याएर प्रधानमन्त्री उनी हुँदैछ, भएका छन् होइन, त्यसको लागि म बधाई नै दिन्छु, राम्रो काम गरून्। तर तिनले अहिले त्यो चुवा चुवा चारवटा पाँचवटा गाडी किन पछि लगाएको, एउटा गाडी मात्रै लिएर हिँड्नु न। सुशासनको पक्षमा हो भने जेनजी मुभमेन्टको ती शहीदहरूको चाहिँ ती जेनजी 22-23 जना विद्यार्थीहरूको चाहिँ यदि उनले चाहिँ ती गर्छन् भने त्यो गरौँ त। तिनलाई अहिले क्याबिनेट डिसिसन गरेर त्यो परिवारलाई म त भन्छु 1-1 करोड रुपियाँ दिए हुन्छ, त्यो 22 जना विद्यार्थी 26 जनालाई दिनुहोस्, 3जना सुरक्षाकर्मी छन्, त्यो पछि त भाटभटेनी जलाउन जाँदा मरेका कति छन् तिनको त के हिसाब हुन्छ र, हो किन? ल मान्छेले कथनी र करनी एउटै हुनुपर्छ कि बोल्ने र गर्ने एउटै हुनुपर्छ, अनि देश बन्छ होइन। मैले भन्दै आएको छु नि, मान्छेले भन्दैछन् उनले हिजो सुकुमासीलाई हटाउन प्रयास गरे, सुकुमासीको प्रब्लम समाधान हटाएर हुन्छ? हुँदैन नि। अमेरिकामा सुकुमासी समाधान भयो, सबैलाई हटाएर भयो। संसारभर तपाईँको सडकको चाहिँ व्यापार हुन्छ। बिहान फिनल्यान्डमा मैले देखेँ, जर्मनमा देखेँ सडकमा व्यापारी छन्। बिहान 5 बजीदेखि बेलुका सिस्टम राखिदिए हुन्छ। बिहान 5 बजीदेखि जब तपाईँको चाहिँ विद्यार्थीहरू आउने जाने हुन्छ, जब चाहिँ मोटर यातायात मान्छेहरू अफिस जान्छन् त्यति बेला बन्द गरिदिन्छ, बेलुका खोलिदिए भयो,
भिडभाडको समय बन्द हुन्छ, कम चहलपहल हुने समयमा खोलिदिन्छ।
बेलुका खोलिदिए भयो, खोलिदिन्छ भने त्यस्तो खालको निर्णय उनले गरेका हुन् नि त। अहिले पनि त्यो निर्णयलाई प्रताडित गरेर पुराना दलहरूका नेताहरूको चाहिँ घमण्डलाई चोड्न जनताले मत दिए, ल ठिक छ, जनताले दिएको मतलाई राम्रो कदर गरेर होइन, महँगी नियन्त्रणदेखि लिएर पूर्वाग्रह लिनु हुँदैन, पूर्वाग्रह लिएर हुँदैन। जस्तो अहिले ओलीलाई पनि प्रक्रिया पुर्याएर उहाँले पक्रिनु पर्थ्यो, अहिले पक्रिनु हुँदैन थियो मेरो सुझाव मान्नुहुन्छ भने। खै प्रक्रिया अदालतको आदेश नभइकन गृह मन्त्रालयले तोक लगाएर पक्रिने कानुनमा लेखा छ? यदि संविधानलाई मान्ने हो भने, संविधान अनुसार उनी प्रधानमन्त्री शपथ ग्रहण गरेको हो भने होइन,
यस्तो पनि भन्ने चलन छ, राजतन्त्रको समय संविधानभन्दा माथि, कानुनभन्दा माथि उनीहरूले गरेका तमाम हत्या, अपराध, बलात्कार जुनसुकै भ्रष्टाचार पनि क्षम्य हुने, त्यसको विकल्पमा हामीले नागरिक सर्वोच्चता भनौँ या कानुनका हिसाबले समानताको व्यवहार हुने राजनीतिक व्यवस्था लोकतन्त्र ल्याएको हो नि। लोकतन्त्रमा हिजो यिनै केपी शर्मा ओलीको आदेशमा कहीँ कतै त्यस्ता विधि विपरीत काम भएका थिए होलान्, जस्तालाई तस्तै ढेँडालाई निस्तै भने जस्तै सबक सिकाउनलाई त्यो गरे भन्ने पनि छ क्या केपी शर्मा ओलीको गिरफ्तारीलाई लिएर।
होइन होइन हो त्यो है, ठिक छ। केपी शर्मा ओली अथवा रमेश लेखक जोसुकै हुन्,
अनि आज पनि पूर्व प्रधानमन्त्रीलाई कानुनको दायरामा नल्याउने हो भने नेपाली जनताले यत्रो बलिदानी गरेर ल्याएको लोकतन्त्रको उपहास भयो, यसर्थ यो सही जवाब दिनलाई पनि गरियो भन्ने छ।
हो होइन होइन, त्यसरी हुँदैन। त्यसरी के हुन्छ भने ठिकै छ, होइन त्यसरी तपाईँ के बुझ्नुहोस् भने त्यसो हो भने मल्लिक आयोगको प्रतिवेदनदेखि सबै कार्यान्वयन गर्नु पर्यो। मान्छे त सबै छन् नि त, हिजो मान्छे हिजोका पनि त शहीद हुन् नि त। 46 सालको जनआन्दोलनमा मारिएका मान्छे शहीद होइनन्, 62-63 जनआन्दोलनमा मारिएका मान्छे शहीद होइनन्, हुन् नि त। कि त्यहाँदेखि यहाँसम्म सबै कारवाही गरौँ हामीले, एक होइन। दोस्रो कुरो, ल ठिक छ कारवाही गरिएन, अहिले यिनलाई पनि कारवाही गरौँ, ल ठिक छ उसलाई पनि कारवाही गरौँ। मेरो भनाइ भ्रष्टाचारमा निर्मम हुनुहोस् बालेन्द्रजीलाई मेरो कुरा के हो भने पोलिटिकल पूर्वाग्रह नराख्नुहोस्। यो चाहिँ पोलिटिकल पूर्वाग्रह हो, किनभने प्रधानमन्त्रीले कहिले पनि आदेश दिँदैन, गोली हान्ने आदेश दिँदैन क्या। त्यो तपाईँले चाहिँ स्थानीय प्रशासन ऐन राम्रोसँग पढ्नु पऱ्यो नि। स्थानीय प्रशासन ऐनमा सिडिओ र प्रहरीलाई सार्वजनिक सम्पत्ति प्रोटेक्सन गर्ने अधिकार हुन्छ, अधिकार दिएको छ। सार्वजनिक सम्पत्तिमा कुनै हानि नोक्सानी हुन लाग्यो भने घुँडामुनि गोली हान्ने भन्ने छ। अब त्यहाँ त्यो टिओबीका 400 मान्छे घनन्न आइसकेपछि जब सिपाहीको बन्दुक चाहिँ लुटालुट गरेको चाहिँ भिडियो देखिराखिएको छ, त्यो भिडियो तपाईँले पनि देख्नुभयो होला। त्यस्तो अवस्थामा अनि गन्जी र खैती र चाहिँ खन्तीले त्यो संसद भवनको चाहिँ पर्खाल काट्ने अवस्थामा चाहिँ गोली चलो। त्यो अवस्थामा गोली चल्दा गोली त हान्नु हुँदैन थियो। मेरो विचारमा त त्यो भित्र गएर के गर्थे होला र मान्छे जलाइदिन्थे, बरु बच्चा त मर्ने थिएनन्, गोली नहानेमा त हुन्थ्यो। तर अब त्यति बेलाको फिल्डको कमान्डरको दिमागमा के आयो त्यो त होइन, त्यो भयो, ठिक छ, एकदम ती श्रद्धाञ्जली दियौँ हामी। तर ओलीको एउटा महागल्ती के हो भने माफी चाहिँ माग्नुपर्छ नैतिक बन्धनले। मैले त भनिरहेको छु नि, माफी माग्नुपर्छ होइन। प्रधानमन्त्रीले कहिले गोली हान्ने आदेश दिँदैन, गृहमन्त्रीले माफी चाहिँ माग्नु, जनता नेपाली जनतासँग माफी माग्नु पर्यो एउटा। अर्को बालेन शाहको सरकारले पनि महाधिवक्ता नियुक्ति गर्नुभएको छैन, त्यसपछि आएर संसद भवन बसेका छैन, बैठक बसेका छैन।
संसद बैठक
आज शपथ ग्रहण गर्नु, भोलि यो त केटौलेपन हो मेरो विचारमा त, यो त चाइल्डिस गेम हो, इम्याच्योर्ड पोलिटिक्स भन्छ यसलाई। म भए के गर्थेँ, म भए संसद भवन बसिसकेपछि, सभामुखको चयन भइसकेपछि होइन, उपसभामुख चयन भइसकेपछि है, त्यसपछि गभर्मेन्ट फङ्सनिङ भएपछि तपाईँको व्यवस्थापिका न्यायालय सँगै थियो, चुनाव भयो, व्यवस्थापिका गठन हुन्थ्यो, सभामुख नभए व्यवस्थापिका हुँदैन नि त। अनि त्यसपछि के गर्थेँ, त्यो कार्यान्वयन गर्ने भए पनि एक त त्यो पूर्वाग्रही छ, गौरीबहादुर कार्कीको आएको प्रतिवेदन पूर्वाग्रही छ भनेर सबैले भनिराखेकै छन्।
पहिलो कुरो गौरीबहादुर कार्की बायस रहेछन् भन्ने कुरो उनको स्ट्याटसबाट देखियो। न्यायाधीशले त कसैको पक्ष विपक्षमा भन्दैन नि त, त्यति बेला गोली चलो चलेन भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने अर्को एउटा कुरा। अर्को कुरो फलाना दफा बमोजिम भन्ने त उसले हो नि त, न्यायाधीशले हो नि, न्यायाधीशले सजाय गर्ने गोली जेल हाल्ने हो नि त।
भ्रष्टाचारले कारवाही गर्नु।
उनले दफा 181 को 2 अनुसार 3 वर्ष कैद गर्नुहोस् भनेर लेख्ने अधिकार हुँदैन। त्यो न्यायाधीशको अधिकार उनले हनन गर्ने किसिमको रिपोर्ट भयो क्या एउटा। पक्नुहोस् मेरो विचार, म कानुनको पनि विद्यार्थी हुँ क्या, होइन, त्यो हुँदैन थियो। अर्को कुरो मैले के गर्थेँ भनेपछि त्यो गौरी बहादुर कार्कीको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने क्याबिनेटले निर्णय गरिसकेपछि प्रहरी परिसरमा पठाएर, होइन, अनि त्यो प्रहरी परिषदले पुर्जी काटेर अदालतको आदेशले अनि पक्रिन जान्थे। पक्रिनु त्यसरी गर्नु पर्थ्यो क्या, पक्रिए पनि कानुनको अन्डरमा ल्याउने भने पनि त्यो तपाईँसँग म सहमत छु। त्यसो गरेको भए हुन्थ्यो, तर यो चाहिँ अलि भएन भन्ने कुरा हो क्या। त्यसैले मेरो अझ उहाँहरूलाई के छ भने अहिले पनि केही बिग्रिएको छैन। बालेनजीले उहाँ युवा हुनुहुन्छ, काम गर्न राम्रो छ, अरू सबै मन्त्री परिषदका सदस्यहरू छन्। रविजीलाई पनि मेरो सुझाव के छ भने राष्ट्रिय सहमति गर्नुहोस्, अझै केही बिग्रिएको छैन। तपाईँ देश निर्माण गर्ने रेमिटेन्स इकोनोमीले हुँदैन। तपाईँ स्वर्णिम वाग्लेले कस्तो बजेट बनाउँछन्, अहिले वृद्ध भत्ता 75 वर्ष पुर्याउने अरे भनेर आइरहेको छ, दिँदै नदिनुहोस् भने के भयो त, किन दिनु पर्यो? जबकि संसारमा 60 वर्ष पुगेपछि वृद्ध भत्ता दिने चलन छ, यहाँभन्दा अगाडि वृद्ध भत्ता दिएको पनि थिएन। त्यो मनमोहनजीले 100 रुपियाँ दिएर सुरु गरेको नेपालमा, होइन? नभए काटिदिनुहोस्। त्यसकारण दिएको चिजलाई काट्नु हो भने मान्छेले चाहिँ तपाईँको चाहिँ पपुलारिटी घट्दै जान्छ। यद्यपि तपाईँहरूको हिसाबमा युवाहरू जन्मिने हो भने बुढाहरू मरिहाल्छन् भन्ने होइन, बुढाहरू पनि 10-15% त हुन्छन् नि।
अनि यही कुरा तपाईँले भनिरहँदाखेरि हिजो अझ भनौँ कम्युनिस्ट हिजो एक पनि रहेका कुनै कालखण्डमा नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले यो संवैधानिक र कानुनी विधि र प्रक्रिया अन्तर्गत भएका हरेक अनुसन्धानमा हाम्रो कुनै पनि आपत्ति छैन, घनीभूत रूपमा अझै अगाडि बढाइयोस् भनेर अभिव्यक्ति दिएका कुराहरू त सार्वजनिक भइरहेका छन्, किन विरोध नगरेका उनीहरूले?
ल यसमा होइन, यो त उनले के गरे थाहा छैन। म त्यो वैधानिक रूपमा कानुनी रूपमा गरे त भ्रष्टाचार विरोधी काम त मैले सपोर्ट गरिरहेको छु नि बालेनजीलाई, मैले हिजो अस्ति भनिरहेको छु नि। सम्पत्ति आयोगको शुद्धिकरणको सवालमा तपाईँले कतिजना मान्छेलाई बयान लिनुहुन्छ, आदेश दिनुहोस् सम्पत्ति शुद्धिकरण आयोगलाई, प्रचण्डलाई दिनुहोस्, उसलाई दिनुहोस्, उसलाई सबैलाई गर्नुहोस्। तर यो पोलिटिकल केस भयो नि त, ओलीलाई किन हिरो बनाउनु भयो तपाईँले, होइन? पोलिटिकल केस भयो यसो, यो होइन
अनि जेनजी आन्दोलनमा जो घाइते भए, जसले ज्यान गुमाए, त्यो परिवार र ती व्यक्तिहरूलाई तत्काल न्यायको आभास गराउनु यसको विकल्प थिएन। अर्थात् त्यो समयका सत्ताधारीहरू विरुद्ध निर्ममतापूर्वक प्रस्तुत हुनुको विकल्प थिएन, किनभने त्यही युवा या उनीहरूकै परिवारको भोटबाट यो रासपा सरकार बनेको हो। यसर्थ यस तहको निर्ममतापूर्वक उत्रियो, त्यहाँ कहीँ कतै कानुनी, संवैधानिक र विधि प्रक्रिया उल्लङ्घन भएको पनि हुन सक्ला
होइन
भनिन्छ। मकै पिस्दाखेरि घुन पिसिन, सामान्य घुन त पिसिन्छ नि भन्ने स्वीकारोक्तिका कुरा पनि छन्।
होइन। अब त्यसरी जाने बदलाको भावनामा काम गर्दै जाने हो भने त राणा शासनमा अहिले जुद्ध शमशेरको शालिग न्यु रोडमा छ, गङ्गालालको हुनुपर्ने हो कि होइन? पोलिटिक्समा संसार अहिले पाउनु शालिग होइन, जुद्ध शमशेर हो नि त।
गङ्गलाललाई मार्ने जुद्ध शमशेर,
तपाईँ अहिले नेतान्याहुले कतिजना मान्छे मार्यो प्यालेस्टाइनमा? 2 लाख त बच्चै मारेको छ होइन,
त्यो पनि सत्य अर्को देशको।
अर्को देश हो क्या प्यालेस्टाइनको। अहिले 172जना चाहिँ 8 क्लासदेखि के भन्छ 12 क्लासका विद्यार्थी महिला विद्यार्थीहरूलाई बम हानेर मार्यो डोनाल्ड ट्रम्पले इरानमा। अनि अर्काको देशमा तपाईँको चाहिँ त्यो खोमेनाईलाई चाहिँ बम हानेर मार्यो, त्यो मार्न पाइन्छ? यो त विधिको विडम्बना घटना घट हो, गरौँ भनेर गरे होइन नि, गरौँ भनेर त्यहाँ गोली हानौँ भनेर ओलीले हाने हो र होइन नि। ओली के रमेश लेखकले गोली हानौँ भनेर हाने होला, त्यो खापुङले हानौँ भनेर हाने होला त होइन नि, होइन? त्यो परिस्थिति कसरी सिर्जना भयो? एउटै कुरा के भने लापरवाही चाहिँ हो। फेरि त्यो परिस्थिति सिर्जना हुनलाई पहिला सुरक्षाकर्मी चाहिँ 5-7वटा ब्रिगेड किन बनाएन, एउटा मात्रै ब्रिगेड बनायो। त्यो सुरक्षाकर्मीको ब्रिगेड किन गरेको, किन ध्वंस गरेको होइन?
यी सबै प्रक्रिया
त्यही लापरवाहीकै बापतको सजाय अरे नि त यो,
हो। लापरवाहीको बाहेकको सजाय हो भने पनि
बापतको लापरवाही गरे बापतको सजाय।
त्यो प्रक्रिया पुगेन नि त। ल लापरवाही जानी जानी हान्नेलाई चाहिँ तपाईँ सजाय गर्नुहुन्न।
त्यो भनेको को हो जान जाने
हिजो अनि 46 सालको जनआन्दोलनमा जानी जानी हाने होइन, गोली हाने होइन, मरिचमान प्रधानमन्त्री हुँदा राजा वीरेन्द्र हुँदाखेरि ऊ त्यहाँ भट्ट टट रातदरबार अगाडि 22 जना मान्छे एकैचोटि लास बने होइन, 22जना त्यहाँ उहाँ गोङ्गोमा 22 जना 44 जना झन् 90 जना मान्छे मारिए होइन। खै त
62-63मा ज्ञानेन्द्रको पालामा?
ज्ञानेन्द्रको पालामा पनि झन्डै 50-52 जना मान्छे मरेका छन्
अब ज्ञानेन्द्र पनि अब पक्राउ पर्छन्, ज्ञानेन्द्र पक्राउ पर्छन्।
कलङ्कीमा। अनि त्यहाँ होइन पक्राउ त पर्नु नपर्नु के पक्राउ पर्लान्? अब ज्ञानेन्द्रको त के गर्दै केही मुभमेन्ट केही छोयो, सारा मान्छेको घर जलो, ज्ञानेन्द्र खै केही पनि भएन त खै त्यहाँ।
अनि 62-63को आन्दोलन दबाउनलाई राप्रपा पञ्चमण्डलीय समूहहरू को जो भूमिका, ज्ञानेन्द्रको भूमिका, त्यस बेलाका सेनापति प्रहरी प्रमुखहरूको भूमिकाका सम्बन्धमा छानबिन गर्न गठित समितिको प्रतिवेदन पनि अब खोल्नुपर्छ भन्ने कुरा हो।
त्यसैले खोल्नु पऱ्यो नि। मल्लिका आयोग 46 सालदेखि खोल्नु न भने क्या, 46 सालको मल्लिका आयोगको प्रतिवेदन पनि खोल्नुहोस्, यो 62-63 पनि खोल्नुहोस्, यो पनि ठिक छ खोल्नुहोस्।
राजतन्त्रकालमा भएका अपराधमा त कसरी खोल्ने? अब राजा र राजपरिवार पक्षहरूलाई त फेरि संविधान लाग्दैन, अनि त्यहाँ पनि फेरि एउटा असन्तुष्टि समूह जन्मेला, दरबारीहरूलाई चाहिँ कानुन नलाग्ने हामीलाई मात्रै लाग्ने भन्ने हुन्छ नि त समानताका हिसाबमा।
होइन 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 पख्नु न, असन्तुष्टि त जहाँसुकै जसरी पनि निस्किने भयो क्या। त्यसैले के भयो है पख्नु न, यो ठिकै छ, कानुन लाग्ने भए ठिकै, ओली जेल पर्लान्, 2 वर्षै बस्लान्, केही भएन।
यहाँ त सबैलाई कानुन लाग्ने भयो।
कानुनले दिन्छ भने ओलीले गोली हानेको प्रमाणित हुन्छ भने कानुनले त्यसो दिँदैन कि। कानुनले त फिल्डमा लापरवाही गर्ने त त्यहाँको सुरक्षाकर्मी हो नि त, ओलीले लापरवाही गरे हुन्छ, नैतिक बन्धन मात्रै हो क्या ओलीको, ओलीको त नैतिक बन्धन हो क्या।
राजनीतिक प्रश्न जो चुनावबाट उनले सजाय पनि पाए भनौँ।
हो, चुनावबाट सजाय पाइहाल्यो नि, चुनावबाट सजाय पाए भइहाल्यो नि त। अब त के हो भने बालेनजीले राष्ट्रिय सहमति गरेर सबैसँग, रवि र बालेन दुईवटा मिल्नु, सबै एमालेसँग, काङ्ग्रेससँग, नेपाली कम्युनिस्ट पार्टीसँग, राप्रपासँग, हर्क साम्पाङसँग होइन, र बाँकी रहेका अरू सानातिना सबै दलहरूसँग, तपाईँ जस्तो पत्रकारसँग, बुद्धिजीवीसँग पनि बोलाएर कसरी राष्ट्र निर्माण हुन्छ, कति बजेट राख्ने, के हैसियत। हाम्रो देशको चाहिँ यत्रो ठुलो सभ्यता भएको देश जहाँ 6वटा सभ्यता मध्येमा 4वटा सभ्यता नेपालमा सभ्यता बनेका छन्। त बालेनजीले अस्ति के गल्ती गर्नुभयो? ठिक छ, सनातन संस्कृति अनुसार उहाँले शपथ ग्रहण गर्दा तपाईँको चाहिँ बटुकहरू पढाउनु भयो, खै त नाम नमाज पढाएको, नमाज पनि त पढाउनु पर्छ नि हाम्रो देशमा, छैन हाम्रो मान्छे नमाज पढाउनु पर्दैन। त्यस कारणले त्यस के हुन्छ भने हाम्रो देशमा त बहाई धर्म पनि छ, हाम्रो देशमा महावीर जैन मान्ने पनि छन्, हाम्रो देशमा धामी झाँक्रीवाद मान्ने पनि छन् होइन। बुद्धको र हिन्दूको बटुक पढाउने मात्रै त छैन नि, छ त छैन नि त। त्यसैले ती सब कुराहरूलाई अब त्यसो होइन, अब म्याच्योर्ड हुनु पऱ्यो। मेरो सुझाव उहाँलाई, उहाँ लगायत सबैलाई भनौँ न, संसदमा रहेका सबैलाई, अब कुनै अब द्वन्द्व गर्नु भएन, अब द्वन्द्वमा जानु
अब यो 2048 सालदेखि यताका भनिरहँदाखेरि के भयो त? यो के होला जस्तो 48 सालदेखि यता 63 सालसम्मको बिचमा एउटा वंश एउटा शासकलाई कानुन लाग्दैन थियो, नागरिक तहकालाई मात्रै लाग्ने अवस्था। 63 भन्दा अझ भनौँ 65 भन्दा यता चाहिँ सबैलाई सम्भवतः कानुन लाग्ने व्यवस्था होला। अनि यसको निरूपण चाहिँ कसरी होला भ्रष्टाचारका सन्दर्भमा?
होइन, अब सजिलै हुन्छ। अब त्यो त त्यति बेला कानुन, अहिले कानुनले कारवाही गर्ने भइहाल्छ नि, भए किन नसक्नु?
ज्ञानेन्द्रलाई अनुसन्धान गर्न सकिन्छ अहिलेको कानुनले?
भ्रष्टाचारको सवालमा सकिन्छ, किन नसक्नु?
सकिन्छ? भ्रष्टाचार गर्दाको समय उनी संविधानभन्दा माथि थिए नि त।
तपाईँ सुन्नु न, मेरो भनाइ त काम माथि भएर हुँदैन, अहिलेको कानुनले सकिन्छ। अब त नागरिक भइसक्यो, नागरिकता लिइसक्यो नि उसले। तपाईँ सुन्नुहोस् के छ भने 2007
ए हिजो बिना नागरिकता त्यसको राजा थिए
नागरिकता थिएन नि त राजाको, कस्तो कुरा गर्नुहुन्छ? राजाको नागरिकता हुन्थ्यो त, थिएन नि नागरिकता। अब त नागरिकता लिइसक्यो उनी, नेपाली जनता भइसक्यो नि। त्यसरी बुझ्नुपर्छ तपाईँले। किनभने
होइन? अनि अरूले चाहिँ नागरिकता नलिने चाहिँ विदेशी हुन्छ, राजाले नलिँदा चाहिँ राजै हुने,
राजाको त भगवान् विष्णुको अवतार कसरी नागरिकता भन्ने? त्यो हामीले मानेको हो भने विष्णुको अवतार भनेर मानेपछि त नागरिकता चाहिएन नि उसलाई,
उनीहरूको परिवारलाई चाहिएन,
उनको परिवारलाई पनि चाहिएन, थिएन उनीहरूको नागरिकता। मडा महारानीको पनि थिएन, युवराज धिराजको पनि थिएन, ज्ञानेन्द्रको पनि थिएन, ऊ अधिराजको उमरजेल ज्ञानेन्द्र पारसको छोराको चाहिँ नागरिकता बनाएको छ होला,
पारसहरू कसैको थिएन। ए
पारसको पनि थिएन। किनभने पारस पनि त अधिराज कुमार भयो नि होइन, तिनजनाको। अब धेरै प्रेक्षाको पनि थिएन नागरिकता, प्रेक्षाको छोरीहरू क्या दुईवटा छन् नि, केसी तासमा के के भन्ने हो। त्यसो भएको हुनाले हामीले के बुझ्नु पऱ्यो भने अब हुने, अब रासपालाई असङ्ख्य मत दिएका छन्, उहाँहरूलाई बधाई छ होइन। मेरो विचारमा अहिले मैले त के भनेको भने बालेनलाई राष्ट्रिय सहमति गर्नुहोस्, त्योभन्दा पनि माल्यार्पण शहीद कहाँ खै माल्यार्पण गर्न गएको, शहीदहरूको शालिगमा बालेनले, कुनै प्रधानमन्त्री अरू सबै शहीदको शालिगमा माल्यार्पण गर्ने बालेन गए, के गरे यो?
त होइन, मैले तपाईँ
जानु पर्थ्यो नि त उहाँ। ल जेनजी पाउनु न मलाई भन्नु नि।
नेपाल पनि कस्तो विचित्रको जुद्ध शमशेर जसले प्रजातन्त्रका लागि आवाज उठाउनेहरूको हत्या गरे होइन, उनको पनि शालिग अहिले पनि पूजा गरिन्छ। जो हत्याको शिकार भए शहीदहरू, उनको शहीद गेटै छ, उनीहरूको पनि पूजा गरिन्छ। यो अलिकति विरोधाभास के हो यो?
होइन होइन होइन, यस्तो के शालिग त संसारमा शालिग
फेरि जेनजी आन्दोलनमा जुद्ध शमशेरको शालिग त भत्काइएन,
भत्काइएन। पुष्पलाल र बिपीको शालिग भत्काइयो, ल हेर्नुहोस् अब लखन दाहालको शालिग भत्काइयो, जो जनताको नेताको शालिग भत्काइयो होइन, ती पुराना फ्युडलहरूको शालिग भत्काइएन भनेपछि
लखन थापाको शालिग भत्काइयो। फेरि त जनताले गरेको आन्दोलनका दौरान भन्नु पर्यो नि त जेनजी आन्दोलन।
होइन है ठिक छ। जनता पनि कस्तो किसिमको ओरिएन्टेसन भयो जनतालाई भन्ने कुरा आयो नि त। आन्दोलन त्यसै हुँदैन नि, कसैले ओरिएन्टेसन त गरे होला नि होइन, त्यसै मान्छे त निस्किँदैन नि, बिना प्लानिङ बिना निस्किन्छ र होइन, बिना प्लानिङ निस्किँदैन। पहिला पनि त कति गिर्जा त्यो उसमा महाबौद्धमा शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि अनिश शाक्यलाई मारेन, अनि गोलीको चाहिँ मुख हुँदो रहेछ, गोलीको चाहिँ बोली हुँदो रहेछ, गोलीले बोल्दो रहेछ, गोलीको बाटो सिधा हुँदो रहेछ भनेर गिरिजाप्रसाद र शेरबहादुरले बोलेको होइन। 2048 सालमा त्यो के अरे आन्दोलनमा, कर्मचारी आन्दोलनमा उहाँ मारिएका होइन, कर्मचारी आन्दोलनमा खोटाङमा मान्छे त्यहाँको अहिले कर्मचारी शहीद भएको छैन के जोशी भन्ने। त्यसैले के छ भने त्यसैले त्यस्ता किसिमका आन्दोलनहरूमा संयमता धारण गर्ने छुट्टै कुरा हो। अब मान्छे भएन, कजल्टी भयो, घटना भयो भने तिनलाई शहीद भनेर सम्मान गरेर उनको परिवारलाई रोजगार दिनेदेखि लिएर घरबास व्यवस्था गरिदिने संसारमा चलन हुन्छ एउटा। दोस्रो कुरो, तपाईँ मानव सभ्यताको इतिहास भनेको शालिगले देखाउने हो। जुद्ध शमशेर थिए कि थिएनन् भन्ने कुरा तपाईँको पुस्ताले त्यो शालिग नभए तपाईँले थाहा पाउनुहुन्थेन। मेरो पुस्ताले मानदेव र अंशु वर्माको शालिग मैले कसरी थाहा पाउनु? त्यो शालिग भएर थाहा पाए त हो नि होइन, मानदेव अंशु वर्मा क्या। मेरो पुस्ताले यलम्बर यहाँ किराँत राजा थिए भने के थाहा?
राजा थिए भन्ने के थाहा?
त्यो त्यही शालिग र ढुङ्गामा अक्षर लेखिएको यलम्बर राजाले अक्षर लेखेर हिँडेको भनेर थाहा पाएन हो। त्यसैले यो मानव सभ्यताको इतिहास हो, शालिग राख्नुपर्छ, कसैको ढाल्नुहुन्न मेरो विचारमा। जुद्ध शमशेर पनि राख्नुपर्छ, तर राख्ने कहाँ भन्दा त्यहाँ उसमा न्यु रोडमा होइन क्या, राख्ने कहाँ भन्दा चाहिँ एउटा ठुलो इतिहासको चाहिँ सङ्ग्रहालय ठुलो चौर पार्क बनाउने, इतिहासको पार्क, त्यहाँ यलम्बरको पनि शालिग हुन्छ, त्यहाँ अंशु वर्माको पनि हुन्छ, मानदेवको पनि हुन्छ, सबैको हो।
सङ्ग्रहालय जस्तो ती तानाशाह नै किन नहुन्, रक्त पिपासु नै किन नहुन्, जनहत्यारो नै किन नहुन्, दमनकारी नै किन नहुन्, इतिहासलाई बचाएर राखौँ।
किन नहुन्, किन नहुन्, तिनको शालिग त्यहाँ राख्नुपर्छ।
तर सार्वजनिक स्थानमा त्यसरी चाहिँ राख्ने होइन।
त्यसरी चाहिँ होइन हो, संसारमै त्यही हो। जस्तो
त्यो जसले नागरिकका हक अधिकारका लागि रगत बगाए, बलिदानी दिए, तिनीहरूको अपमान हुन्छ भन्ने बुझाइ हो जसरी प्रदर्शन गरिन्छ।
हो, त्यही त भन्ने बुझाइ हो होइन। तपाईँ एउटा कुरा नि त, पुष्पलाल र बिपीले चाहिँ के खाएका थिए र घुस भ्रष्टाचार गरेका थिए र शालिग ढालेको हेर्नु त भन्नु त। पुष्पलाल खान नपाएर भारतको नयाँ दिल्लीमा तपाईँको चाहिँ मरे, राजा वीरेन्द्रले यहाँ ल्याउन पनि दिएन, लास ल्याउन दिएन होइन, उहीँ निगमोद घाटमा जलाउनु पऱ्यो। बिपी कोइराला प्रधानमन्त्री 16 महिना भए, उनको जम्मा जम्मी 2500 रुपियाँ छ, राजा महेन्द्रले खानतलासी गर्दा के भ्रष्टाचार गरे उनले, उनको किन शालिग ढाले बेकारमा होइन। यहाँ धेरै कुराहरू छन् क्या,
नेपाली समाज पनि विचित्रको रहेछ। माओवादी जनयुद्ध नभएको भए सम्भवतः नेपालमा यति चाँडो गणतन्त्र पनि आउँदैन थियो।
कहाँबाट आउनै सक्दैन थियो।
त्यही युद्धको जगमा नेपालमा गणतन्त्र आयो।
आयो
त्यो युद्धका दौरान दशौं हजार युवाहरूले बलिदानी दिनु पर्यो, पाशविक हत्याको शिकार भए, राज्य दमनको शिकार भए।
त्यो छिचिमेरा जस्तो युवाहरू लागे। अहिले मान्छेले बदनाम गर्दैछन् प्रचण्डलाई चाहिँ बराबरी भएर, प्रचण्डले 17,000 मान्छे त राज्य सत्ताले मारेको चाहिँ प्रचण्डले मारे हो त्यो। त्यसैले मान्छेले के बुझ्नु पर्यो, तपाईँ बौद्धिकले मिडियाले पनि हावामा हिँड्नु भएन। मेरो अनुरोध मिडियाकर्मीहरूलाई पनि के छ भने जे पायो त्यही तपाईँको चाहिँ ब्रोडकास्टिङ नगर्नुहोस्, पोजिटिभ हुनुहोस् क्या, पोजिटिभ एप्रोच मात्रै समाजमा लैजानुहोस् अब होइन।
अब तपाईँ भन्नुहोस् न,
अब बालेन भन्नुहोस्, बालेनजीले हिजो के स्ट्याटस लेख्नुभयो, अहिले मान्छेले सरपष्ट प्रधानमन्त्री भएपछि निकालिरहेको जस्तो उनले एकपल्ट के लेखाएको छन् स्ट्याटस भने यो चाहिँ नेपाल सबभन्दा धेरै अमेरिका धनी छ, यो नेपाल अमेरिकालाई ठेक्का दिनुपर्छ भनेर लेखेको छ। त्यो त्यति बेला कुन बेला लेख्यो उसले होइन? त अहिले त्यो के पोजिटिभ, अहिले त बालेनजी त्यस्तो नगर्नुहोस् है, असंलग्न परराष्ट्र नीति भन्नुहोस्, चिन भारत हाम्रा छिमेकी हुन्, त्यसपछि मात्रै अमेरिका युरोप पो भन्नुपर्छ त। त्यस्तो किसिमको स्ट्याटस फेरि छरपष्ट
सबभन्दा पहिले राष्ट्रिय हित महत्त्वपूर्ण हुन्छ।
राष्ट्रिय हित महत्त्वपूर्ण हुन्छ। त्यो पुरानो कुरा ऊ 12-15 वर्षको 20 वर्षको उमेरमा लेख्यो होला नि त,
त्यतिखेरको चेतनाको स्तर पनि तल्लो थियो।
त्यो तल्लो थियो हो। त्यसैले मेरो भनाइ के भने समाजलाई पोजिटिभ स्तरमा लैजाउँ न हामी सबै मिलेर,
बालेनलाई अहिले खुइल्याउन पनि जरुरी छैन।
के जरुरी छ अहिले? तत्काल किन खुइल्याउनु पऱ्यो?
अब तपाईँ भन्नुहोस् न, तपाईँ त्यो पदमा रहेर आज यो समाजले भन्ने हो भने तपाईँको यो त्यो इतिहासमा तपाईँले भन्नुभयो लक्ष्मी प्रसाद देवकोटाको हविगत, तपाईँलाई नचिन्ने मान्छेले त्यो हविगत पनि गराउन सक्ने तपाईँको त्यो हुलिया, यसरी तपाईँ त्यो त्याग र समर्पण एउटा इमान्दारिताको जगमा यहाँसम्म आउनुभएको व्यक्ति र घुस भ्रष्टाचार अनियमितताबाट सधैँ टाढा रहनुभयो, त्यस विरुद्ध खबरदारी गर्नुभयो, तपाईँ बलि चढ्नुभयो। जसले खुल्लम खुल्ला भ्रष्टाचार गरे र चाँजो पाँजो मिलाएर खान सके उनीहरू मालामाल भए, तपाईँ जस्तालाई उनीहरू ललकार छन् भन्न पायो भने हेर न ल्याङफ्याङे भिखारी भन्न पनि बेर लाउँदैनन्। आज बालेन्द्र सरकारले सुशासनको बेग छेडेको हुङ्कार गरेको छ, उसले परिणाम दिन सक्छ भन्ने आशा राखौँ, सकेन भने आलोचना गरौँला। अब भन्नु न, यो सरकारले कति निर्ममतापूर्वक कहाँ कहाँ आक्रमण गरोस्?
मेरो निर्मम कानुनभन्दा माथि गएर आक्रमण गर्नु हुँदैन मेरो सुझाव उनलाई। कानुनी कुरामा भ्रष्टाचारका मुद्दामा पाउनु
यसलाई युद्ध घोषणा गरौँ न, सुशासन युद्ध, सुशासनका लागि सङ्कटकाल घोषणा गरौँ न।
म होइन, मेरो मेरो मैले त कतिपल्ट भनिसकेँ, मैले त म अहिले सजिलै सकिन्छ क्या, सजिलै तपाईँलाई भ्रष्टाचार होइन पाउनु होइन, पाउनु, मेरो कुरा सुन्नु, मेरो कुरा पाउनु
युद्ध निर्मम हुन्छ, युद्धले कानुन र विधि पक्रिरहँदैन, सङ्कटकालमा केही केही संविधानका व्यवस्थाहरू निलम्बित हुन्छन्।
होइन, त्यो हो सङ्कटकाल लाउने, सङ्कटकाल लाउनु भने बिजोग हुन्छ त, भ्रष्टाचार नियन्त्रण सङ्कटकाल लाउनै पर्दैन क्या, सजिलै तपाईँ सक्नुहुन्छ, तपाईँको इच्छा शक्ति हुनु पऱ्यो। पहिला कुरा इच्छा शक्ति कसरी हुन्छ, कसरी निर्माण हुन्छ भनेर जस्तो एकछिनको लागि मान्नुहोस्, कर्मचारी तपाईँले त कारवाही कहाँबाट गर्नुपर्छ भने तपाईँ नेपालमा भन्सार र मालपोत कार्यालयका नासुको काठमाडौँमा 30-40वटा घर छन्, तपाईँ पत्ता लगाउन सक्नुहुन्छ? तपाईँ पोलिटिकल मान्छेलाई मात्रै बाहिर हेरेर हुन्छ? त्यसैले तपाईँले के गर्नुहोस् भने सम्पत्ति शुद्धिकरण अन्तर्गत जुन सबै गर्नुहोस्, शेरबहादुरको गर्नुहोस्, प्रचण्डको गर्नुहोस्, तिनीहरूको मात्रै होइन, यहाँसम्म कि कर्मचारी भन्सार र कर्मचारी पिउनसम्म गर्नुपर्छ, गर्ने हो भने
ज्ञानेन्द्र शाहदेखि प्रचण्डसम्म,
सबै तल पिउनसम्म क्या कसरी भन्यो
रमेश लेखकदेखि लिएर यी कमल थापासम्म, राजेन्द्र लिङ्गदेनदेखि लिएर अब कहाँसम्म, बालेन्द्र शाहसम्म,
होइन कमा होइन त्यो त म होइन त्यो त बालेन्द्रको पनि गर्नु पऱ्यो। उसको बाबुले काठमाडौँमा 3-4वटा घर कसरी बनाए, उनी एउटा डाक्टर, आयुर्वेदिक डाक्टर हुन् होइन। बालेन्द्र शाहलाई कसरी पढाए उहाँ इन्जिनियरिङमा, मास्टर कसरी गराए हो।
या उनीसँग अहिले भएको विद्यमान सम्पत्तिको स्रोत के रह्यो?
त्यस्तै के रह्यो बास आइहाल्यो नि। तपाईँ मेरो पनि आयो, जस्तो मलाई सोध्नु एउटा फारम भर्न दिनुहोस्, मैले यहाँ 7 आना जमिन 40,000मा किनेको, मैले 39 सालमा बुझ्नुभयो, 8 आना जमिन किनेको, मेरो मालपोत कार्यालयको छ होइन। मैले यो घर बनाएको वाणिज्य ब्याङ्कबाट लोन लिएको भने मसँग कागजात छ, अनि मैले मेरो श्रीमतीले जागिर खाएर तिरेको भने मसँग कागजात छ। गर्नुहोस् त ल, सजिलै हुन्छ नि त्यो, कुनै युद्धै घोषणा गर्नु पर्दैन, त पोजिटिभ कुरा हो। सबै मान्छेलाई आउनुहोस्, फारम भर्नुहोस् भने एउटा फारम बनाइदिनुहोस् है।
तपाईँ त यस बेला खुच्च्यौँ भ्रष्टाचारी हो देख्ने भयो, ठोक बालेन ठोक भन्नुपर्ने, किन तपाईँ कानुन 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 भन्दै हुनुहुन्छ?
होइन ल हेर, ठोक ठोक भएर कानुनभन्दा विपरीत डेमोक्रेसीमा ठोक ठोक भएर हुन्छ र मिल्दैन नि त त्यो कुरा। कसले सजाय गर्ने त नि? सजाय गर्ने त कानुनमा जानु, कानुनको आधार बिना तपाईँ ठोक्न सक्नुहुन्छ? त्यो त झन् इनह्युमेन हुन्छ, अनैतिक हुन्छ, त्यसरी हुँदैन नि त। ठोक कसलाई ठोक भने पक्रिनुहोस् न, पक्रेपछि अनि त्यसपछि लगेर विशेष अदालतमा मुद्दा दिनुहोस्, उसले सजाय गर्छ अनि गर्नुहोस्, कन्फिस्केट गर्नुहोस् सम्पत्ति, राज्यको कोषमा ल्याउनुहोस्, यसरी गर्नुहोस् न।
तर फेरि यो सरकारले किन, सुशीला कार्की सरकार सुशासनको म देवी हुँ भन्थिन्, आफ्नो सम्पत्ति विवरणै सार्वजनिक नगरिकन अलप भइन्।
हात्तेरी
यो बालेन्द्र सरकारले शपथ खाएको 12 घन्टा नबितिकन केपी शर्मा ओली र रमेश लेखकहरूलाई पक्राउ गर्न सक्यो, तर आजका दिनसम्म आफ्नो क्याबिनेटका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरेन। यसमा इमान्दारिता त अथाह छ, यिनीहरू भगवानभन्दा कम छैनन्, किनभने इतिहासमा कहिले यस तहको काम भएको थिएन। फेरि आशंका गर्ने हो भने यिनीहरू त राक्षसको अवतारित रूप पो हो कि जो खोल ओढेर देवताको प्रवचन सुनाइरहेको छ भन्ने पनि छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, यिनलाई त मैले पहिलेदेखि नै भनिसकेँ, अघि तपाईँलाई अघि नै भनिसकेँ मैले, पहिला सम्पत्ति, आफ्नो सम्पत्ति सार्वजनिक गर्नु पऱ्यो। यदि साँच्चै भ्रष्टाचार नियन्त्रण गर्ने हो भने क्याबिनेटका मान्छे सबैले सम्पत्ति सार्वजनिक गर्नु पऱ्यो र क्याबिनेटले के पास गर्नु पऱ्यो भने सबै कर्मचारी, यहाँसम्म कि स्थायी कर्मचारी, गाउँपालिका नगरपालिकाको वडा वडासम्म सबैले सम्पत्ति सार्वजनिक गर्नु पऱ्यो। त्यो कानुनै छ नि, त्यो यिनले कानुन बनाउनै पर्दैन नि। हिजो ओली र शेरबहादुर भए कानुनै कुरा छ नि, सम्पत्ति सार्वजनिक नगरेर व्यवहारमा नगरेर पो यस्तो भयो त होइन?
भएको कानुनकै कुरा गरेको, बालेन क्याबिनेटले चाहिँ किन गरेन?
हो त गर्नु पऱ्यो नि उनले त हो।
किन गरेन? तपाईँको बुझाइ के हो?
अब के हो त, त्यो त दालमै कुछ काला आयो भन्ने देखियो नि यहाँ त। गर्नुहोस् अझै म त त्यो भन्दिनँ अहिले भ्रष्टाचार होइन, पहिला सम्पत्ति सार्वजनिक गर्नुहोस्, भोलि नै गर्नुहोस् न।
यिनीहरू भ्रष्टाचारी हुन्? कहिले भन्ने यिनीहरू भ्रष्टाचारी रहेछन्?
अहिले किन गरेनन् भने अहिले नै भ्रष्टाचारी भन्न मिल्दैन, किन?
गरेनन्। कहिले भन्ने?
अब 100 दिनपछि, 100 दिन
100 दिन? शुसिला कार्की भ्रष्टाचारी हो त्यसो भए।
शुसिला कार्कीलाई त हेर्दा
उसले त 6 महिनासम्म सार्वजनिक गरिनन् नि।
होइन, उनले त गरिनन्, नगरेपछि उनलाई भ्रष्टाचारी भनेर चाहिँ आलोचना मेरै मुखबाट किन गराउनुहुन्छ होइन? तर के हो भने, तर एउटा कुरा
यही कुरा 100 दिनपछि तपाईँ बालेनलाई भ्रष्टाचारी भन्ने आँट राख्नुहुन्छ। 6 महिना शासन गरे कि अनि कानुनलाई मिचेर सुशासनको दुहाई दिएर बाहिरकी शुसिला कार्कीलाई तपाईँ आज किन भन्नुहुन्न?
होइन, उनले पैसा पख्नु न होइन एकछिन, त्यही के अरे सम्पत्ति सार्वजनिक नगर्दैमा पैसा कमाएको भन्ने पनि भन्न मिल्दैन, किनभने नगर्नु कारण किन गरेन उनले
नगर्नुको कारण के? चोर समाउन भनेर पुलिसले छापा मार्यो, सबभन्दा पहिले तपाईँ र म भाग्दैछौँ भने देख्ने मान्छेले के भन्छ?
पख्नुहोस् न, मान्छे कस्तो हुन्छ भने यिनलाई त्यो प्रधानमन्त्री हुन्छु भन्ने पनि थिएन क्या। यो भगवान्ले जुराइदियो कि बाई the way मान्छेले एकजना हाम्रो ओखलढुङ्गाको चाहिँ एकजना नेपाली कङ्ग्रेसको सचिव म कहाँ आउनुभयो, होइन सर त्यो रासपाका उम्मेदवारको काहीँ वडामा एजेन्ट पनि छैन, तर भोट चाहिँ फुतु फुतु आउँछ कि भगवान् शिवले हालिदिएछन् क्या ढङ्गमा भन्थ्यो, काहीँ सङ्गठन त छैन। आयो, कसरी आयो भने त्यो यसका आधारमा आयो भोट होइन। सङ्गठन के चाहियो र? मान्छे ती युवाहरू छँदैछन्, तिनले बाबाआमालाई जसरी
भोट हाल भने मोबाइलले प्रवाह गरेकै छ सूचना,
भोट हाल्नु भने पेले है, मोबाइलले प्रवाह गरेकै छ, हरेकको हातमा मोबाइल छँदैछ होइन, त्यसरी आयो, छुट्टै कुरा हो। तर अब के छ भने नि, शुसिला कार्कीजीले त सबभन्दा ठुलो मिस्टेक के गर्नुभयो भने, पहिले नै मैले भनेको थिएँ पहिलेको इन्टरभ्यूमा, जब दलाई लामाले उहाँलाई बधाई दियो नि, हो याद छ? अहिले पनि बालेन शाहले म चाहिँ दलाई लामाको बधाई ग्रहण गर्दैन भन्नुपर्छ,
बालेन शाहलाई पनि दिइसक्यो।
दिइसक्यो त नि। अहिले उहाँले चाहिँ नेपालमा दलाई लामाको बधाई मलाई किन चाहियो र? चिनको चाहिँ भारतको बधाई भइगयो नि, संसारमा छैन नि अरू नि।
त्यस्तो चलन छ संसारमा होइन। जस्तो दलाई लामा जसले नेपाललाई या बालेन सरकारलाई बदनाम गर्न चाहन्थ्यो कि या शुसिला कार्की सरकारलाई चीन विरोधी देखाउनलाई या अमेरिकी इन्डिया भक्त देखाउनलाई चाहन्थ्यो कि भन्ने आशंका गर्ने हो भनेदेखि यदि दलाई लामाले नियोजित रूपमा बदनाम गर्नको लागि शुभकामना दिएका रहेछन् भने म तेरो शुभकामना ग्रहण गर्दिनँ, अस्वीकार गर्छु भन्ने संसारमा कहीँ कतै छ अभ्यास?
किन नहुनु, किन नहुनु? उता कुनै संसारको प्रधानमन्त्री त होइन त्यो, कुनै भर्चुअल प्रधानमन्त्री त होइन त्यो, स्टेट पनि होइन।
कुनै स्टेट पनि होइन।
तपाईँले किन दिनु त्यो किन ग्रहण गर्नुहुन्छ तपाईँले?
ग्रहण पनि कसरी पठाएर मिडिया मार्फत घोषणा गरेको होला
होइन, मिडिया मार्फत पठाउने खण्डन गर्नु पऱ्यो नि, I could not accept that भनेर भन्नु पऱ्यो नि, त्यो त भन्नुपर्छ त।
कि पत्र पनि पठाएको हुनसक्छ।
पत्र नपठाइकन कहाँ मिडियामा आउँछ? कस्तो कुरा गर्नुहुन्छ? पत्र नपठाइकन मिडियामा आउँदै आउँदैन नि, मिडियाले त्यसै लेख्छ त।
यो खण्डन नगर्नुको मतलब यहाँ आशंका छ,
हो होइन, के यस्तो छ के भने मान्छे हो त त्यही हो कुरा क्या। अहिले मान्छेले अहिले शङ्का गर्ने ठाउँ के हो भनेदेखि नेपाल एकपक्षीय हुन्छ कि भनेर मान्छेलाई डर भएको छ। एसपिपी पास भयो, सुन्नुहोस्, एसपिपी पास, अहिले एमसिसी पास भएको छ हो, अब एसपिपीतर्फ जान्छ जाँदैन त। स्वर्णिम वाग्लेले एसपिपी पास गर्नुपर्छ भनिरहेका छन्,
त्यही नगरेर दलहरूले हविगत भोगे भन्ने छ।
त्यही हो नै त्यही हो।
यिनीहरूले गरेनन् भने यो हविगत त दोहोरिएला नि फेरि।
अब सुन्नुहोस् है, अब यहाँ चाहिँ सबभन्दा सङ्गीन समस्या यहाँ छ हो। यसैले दलहरूसँग रासोपा सहित सबै दलहरूको राष्ट्रिय सहमति हुनुपर्छ, अनि कुनै पनि विदेशी शक्तिले उ गर्न सक्दैन।
एकजना दरबार निकट पूर्व पञ्च समर्थक उच्च पदस्थ अधिकारीको पुस्तक विमोचन भएको छैन, म त्यो कुरा भन्दिनँ, र विमोचन भएपछि तपाईँहरूले हेरिहाल्नुहुनेछ। र उनले त्यहाँ भन्छन्, रमेशनाथ पाण्डे ज्ञानेन्द्रका अमेरिकी गुरु या माध्यम पात्र हुन्। ज्ञानेन्द्र र यी दुवै अमेरिकाका सबैभन्दा निकट भन्ने उनको आशयको पुस्तक छ। केही समय पछाडि सार्वजनिक होला, त्यसले तहल्का पनि मचाउनेछ भनिरहँदाखेरि आज बालेन्द्र शाहको पनि यो हविगत देखिन्छ। हिजो ज्ञानेन्द्र शाहको त्यो शासनकालमा पनि अमेरिकी शक्तिकै आड लिएका रहेछन् भन्ने कुराको प्रमाण उनले कसरी पनि पेश गरेका छन् भने यो 22 बुँदे के अरे 12 बुँदे जुन सम्झौता भयो सात दल र तत्कालीन विद्रोही माओवादी बीच, त्यस प्रसङ्गमा एउटा कार्यक्रममा अमेरिकी राजदूत मोरियाटी पनि सहभागी हुन्छन् र उनले भन्छन् काङ्ग्रेस एमाले राप्रपा र राजा मिल्नुपर्छ र माओवादीलाई एक्ल्याउनुपर्छ भन्ने प्रस्ताव उनले खुल्लम खुल्ला गरेका हुन्छन्। त्योभन्दा अगाडि इन्डियाले पनि माओवादीलाई एक्लै पारेर राजा, काङ्ग्रेस, एमाले र राप्रपालाई मिलाउन खोजेको हुँदो रहेछ। अमेरिकाले पनि त्यही समूहलाई मिलाएर आफ्नो लिडरसिप स्थापना गर्न खोजेको हुँदो रहेछ। पछाडि इन्डिया आफू पछाडि पर्ने र अमेरिकाले हत्याउन सक्ने त्यो नायकत्व लिन सक्ने सम्भावना देखेपछि हतार हतार कुन तिक्रम खोलेर हो अमेरिकाले थाहै नपाइकन 12 बुँदे सहमति गरायो भन्ने उहाँको सहभागी मध्येको एकजनाको त्यो मैले घोषणा स्मरण गराएँ। मैले भनेको इन्डिया र अमेरिकाले, यता अमेरिकाले पनि प्रतिस्पर्धा गर्यो, इन्डियाले पनि गर्यो, अन्तिममा आन्तरिक शक्तिको बलभन्दा पनि विदेशी शक्ति नै निर्णायक भएको इतिहास। र अर्को यिनीहरूलाई विदेशी शक्तिको ट्याग लगाउने ज्ञानेन्द्र शाह पनि अमेरिकाको त्यस तहको पोकेटका व्यक्ति रहेछन् भन्ने कुरा आज बालेन्द्र शाहलाई पनि त्यो आरोप लगाइन्छ। यसर्थ नेपालमा कुनै पनि नेपाली राष्ट्रवादी छैन।
होइन, यहाँ सुन्नुहोस्, त्यसो होइन। मान्छेले जेसुकै लेखे पनि तपाईँको चाहिँ 12 बुँदे समझदारी भारतले गराएको हुँदै होइन क्या। तपाईँ म छु, यी जिउँदैछु, 12 बुँदे समझदारी गराउन प्रचण्ड र गिरिजाको बिचमा वार्ता गराउने त्यो हावा कुरा गरेर हुन्छ? त्यो हुँदै होइन नि। 12 बुँदे समझदारी कसै भारतले गराएको हुन्छ?
तपाईँले गराउन चाहनुभयो तर भारतले आफ्नो पनि सहभागिता
पख्नुहोस् न, होइन क्या, माने भारतलाई थाहा पनि थिएन, होइन थाहा पनि थिएन। तपाईँ सुन्नुहोस्, संसारमा अन्तर्राष्ट्रिय जगतमा के हुन्छ भने भाइचारा नाता हुन्छ, कम्युनिस्टहरूको पनि भाइचारा हुन्छ, काङ्ग्रेसको पनि हुन्छ, पुँजीवादीहरूको पनि हुन्छ। जस्तो डोनाल्ड ट्रम्पको रिपब्लिकन पार्टीको भाइचारा नेपालमा पनि हुनसक्छ, डेमोक्रेटिक पार्टीको पनि हुनसक्छ। त्यस्तै जब ज्ञानेन्द्र शाहले तपाईँको चाहिँ सारा सम्पूर्ण चाहिँ ब्यान्ड गरिसकेपछि, तपाईँको चाहिँ निलम्बन, मौलिक अधिकार निलम्बन गरिसकेपछि इन्डियामा म भागेर जाने, मलाई नि पक्राउ गएर त्यहाँ हरिकृष्ण सिंह सुरजित बुढाले, सुरजित बुढा भने कम्युनिस्ट पार्टीका ठुला नेता हुन्, कुरा बुझ्नुभयो। त्यसपछि तपाईँको चाहिँ तपाईँको त्यति बेला चिनिया कम्युनिस्ट पार्टीको कुन 16औँ 17औँ महाधिवेशन के थियो होइन, उनले भर्खर प्रकाश करातलाई बुझाएको थिए तपाईँको चाहिँ आफ्नो नेतृत्व, जेन्जी पुस्तालाई भनौँ न, उनी 97 वर्ष का थिए होइन, उनले जेन्जी पुस्तालाई बुझाएको थिए। भनिसकेपछि नेपाल कैसा है, किन यस्तो भयो भनिसकेपछि तपाईँले मैले के भनेको थिएँ भने नेपालको डेमोक्रेसीलाई, डेमोक्रेसी संसारमै डेमोक्रेसीलाई सबैले हेल्प गर्छन् नि, त्यो त छैन भन्ने त हुँदैन नि, संसार त घर हो नि सर। तर आफ्नो राष्ट्रिय हितलाई हेर्ने छुट्टै कुरा हो, तर चाहिँ आफ्नो चाहिँ डेमोक्रेटाइजेसनको लागि, सिद्धान्तको लागि त लड्छ नि त मान्छेले। जस्तो रुसको समर्थनमा चिन आएको, चिनमा क्रान्ति भएको होइन होइन, भारतमा
पछाडि रुस र चीन बीच पनि सम्बन्ध बिग्रियो भन्ने पनि गरिन्छ।
ल होइन होइन, अहिलेको कुरा नगर्नु। हिजो माओ सेतुङलाई कसले सपोर्ट गर्यो? रुसमा त पहिलो कम्युनिस्ट पार्टीको शासन थियो नि त। अहिले भारतमा चाहिँ तपाईँको अङ्ग्रेजको साम्राज्यवादलाई हटाउन कसले सहयोग गर्यो? रुसले सहयोग गरे होइन।
नेपालीहरूले पनि ठुलो योगदान छ।
नेपालीहरूले त नेपालीहरूको त सडकमा उत्रिन यत्रो योगदान होला, तर अन्तर्राष्ट्रिय रूपमा त भाइचारा सङ्घर्ष त्यहाँ चाहिँ बेलायतलाई खेद्ने काममा त रुसले गरे हो नि, लेनिनले गरे हो नि त, स्टालिनले गरेको हो नि त। संसारमा यो सहयोग हुन्छ हेर्नुहोस् हो। अब त्यसरी त्यो 12 बुँदे समझदारी भारतमा भयो भन्दैमा 12 बुँदे समझदारी भारतलाई थाहै थिएन। वास्तवमा कम्युनिस्ट पार्टी अफ इन्डिया मार्क्सिस्टलाई बाहेक कसैलाई पनि थाहा थिएन यो कुरा। त्यो पनि एकजना मान्छेलाई थाहा थियो, त्यो हरिकृष्ण सिंह सुरजित र प्रकाश करातलाई बाहेक थाहा थिएन यो कुरा होइन। यसरी मान्छेले चाहिँ त्यहाँको मान्छे सरकार त होइन, त्यहाँको गुप्तचर त होइन, तिनीहरू त त्यहाँ पोलिटिकल मान्छे हुन् ती, त्यसैले त्यो कुरो होइन। र अहिले हामीले आफैले गर्न जाँदा विदेशीहरू देशमा खेल्छन्। जस्तो हामीले मनमोहनजीले जस्तै प्रशासन चलाइदिएको भए तपाईँको चाहिँ आफ्नै गाउँ आफै बनाऊ, वृद्ध भत्ता कुलो पैनी है
या सच्चा कम्युनिस्टहरूले आफ्नो घोषणापत्र सही तरिकाले कार्यान्वयन गरिदिएको भए
हो भए। काङ्ग्रेसले पनि आफ्नो बीपी गणेशमानको चाहिँ फोर फादर हामी समाजवादी हौँ भनेर घोषणापत्र कार्यान्वयन गरेको भए त
काङ्ग्रेस र कम्युनिस्ट त एउटै हो त, समाजवाद समाजवाद दुइटैले बोक्छ।
होइन, गरेको भए विदेशीहरूले खेल्नै सक्छ, अहिले पनि खेल्न सक्छ। बालेनजीलाई के हो भने उहाँ अपरिपक्व भर्खरको मान्छे पनि हुनुहुन्छ। उहाँलाई मेरो सुझाव के छ भने अब यो चाहिँ लडाइँ झगडा फल्नालाई पक्रिने थुन्न गर्नुहोस्, भ्रष्टाचारी मामलामा चाहिँ गर्नुहोस् है, फेरि नगरेर
ए भ्रष्टाचारको मामिलामा चाहिँ अनुसन्धान गर्नु,
गर्नुहोस्, अनुसन्धान गरेर थुन्नु पनि पर्छ भ्रष्टाचारको मामलामा, होइन हुँदैन राजनीतिक मुद्दामा।
तर राजनीतिक मुद्दालाई चाहिँ प्रतिशोधमा नउतारौँ।
मेरो भनाइ त अझ के छ भने जेनजी पुस्ताका अस्तिको शहीद जुन छन् ती शहीदहरूको अझै पनि शहीद परिवारलाई 50-50 लाख दिने क्याबिनेट बैठक गरेर अहिले दिने, मेरो सुझाव बालेन्द्र शाहको क्याबिनेटलाई दिने, त्यो 26 जनालाई त्यो के भन्छ उसलाई पनि दिनुपर्छ, त्यो सुरक्षाकर्मी 3 जना क्या होइन। अनि बाँकी उनीहरूको कुनै एउटा चाहिँ काहीँ काठमाडौँमा वो शहीद पार्क गोकर्णमा होइन, गोकर्णमा लगेर चाहिँ जेनजी आन्दोलनका शहीदहरू भनेर सबै दलका मान्छेलाई लिएर गएर बालेन्द्र शाह पनि जाने, केपी ओली पनि जाने, शेरबहादुर पनि जाने, बुढापाका पुराना प्रधानमन्त्री सबै गएर चाहिँ माल्यार्पण गर्ने। यो जेनजी, हाम्रा जेनजीले भ्रष्टाचार नियन्त्रण गर्न आवाज उठाए, हामी सङ्कल्प गर्छौँ, उनीहरूको शालिगमा कसम खाएर हामी सङ्कल्प गर्छौँ, देशमा सुशासन ल्याउँछौँ, अब कानुनको शासन ल्याउँछौँ, डेमोक्रेसीलाई समाजवाद उन्मुख बनाउँछौँ भन्ने चाहिँ शपथ खानु पर्यो। ल मेरो सुझाव त यो।
अब यत्रो अन्तर्राष्ट्रिय एउटा मुभमेन्टको अंश कम्युनिस्ट आन्दोलनले समेत यो राजनीतिक शुद्धिकरण गर्न नसकेको र आफै पनि कहीँ कतै दूषित भएका घटनाहरू देखिन्छन्। विभिन्न कालखण्डमा सुशासनका लागि कैयौँ प्रयासहरू भए, कैयौँ छानबिन अनुसन्धानहरू भए, तथापि कार्यान्वयन भएर त्यो परिणाममुखी काम हुन सकेको अवस्था छैन। यो बालेन्द्र शाहको सरकारबाट यो यसको शक्ति, यसको आजसम्मको गतिविधि र दबाब सम्पूर्ण कुरालाई हेर्दा यसले कतिसम्मको परिणाम देला सुशासनको क्षेत्रमा?
अब मेरो कुरा सुन्नुहोस्, कम्युनिस्टलाई चाहिँ कम्युनिस्ट त्यसै दोषी भयो क्या। कम्युनिस्ट शासन भन्नुहुन्छ भने यो 33 वर्ष 34 वर्षमा होइन, जम्मा 10-11 वर्ष कम्युनिस्ट शासन छ। प्रधानमन्त्री शासक गर्नुहुन्छ भने प्रचण्डदेखि अहिले यो लास्टको ओलीसम्म होइन, त्यति हो। त्यसमा अरू बाँकी जम्मै काङ्ग्रेसले शासन गरेको छ। काङ्ग्रेसले आफ्नो लिग छोडेर यो देश भत्ताभुङ्ग भएको। यसमा कम्युनिस्टको त 20% 25% मात्रै छ मेरो विचारमा। नभए 23-24 वर्ष शासन गरे भने उसले निजीकरण, फेरि पनि निजीकरण, फेरि पनि निजीकरण, प्रधानमन्त्रीको कुर्सी पनि निजीकरण गर भनेको थिएँ मैले त अझ काङ्ग्रेसलाई।
काङ्ग्रेसलाई
किन त्यो पार्टी काङ्ग्रेस पार्टी बनाउनु दिए भइगयो नि विनोद चौधरीलाई प्राइम मिनिस्टरसिप, संविधान त्यस्तै बनाएर दिने, जो धनी छ त्यसलाई दिने। यो लाइनमा बीपी कोइरालाको समाजवाद विपरीत काङ्ग्रेस गएको भनेर देशले दुःख पाएको हो। कम्युनिस्टको दोष त्यति छैन
भनेपछि सरकारी तथा सार्वजनिक सम्पत्ति निजीकरणको अभियान काङ्ग्रेसले जो चलायो त्यसमा कम्युनिस्टहरूको सहमति थिएन, रोक्न किन सकेनन्?
होइन, त्यसैले त थिएन नि रोक्न त हो, त्यही त, यही नसक्नु त परिणाम उसको 30% दोष भइगयो नि। रोक्न त के हुँदो रहेछ भने संसदमा ड्याङ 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 आवाज उठाए बोलो, नैतिक बन्धनमा त्यो सरकारले कार्यान्वयन गरिदिए पो हुन्छ त, गर्दैन के गर्ने, नगरे हो र। कति दिनसम्म संसद मदन भण्डारीले 8 घन्टा नारा लगाएको होइन टनकपुर सन्धिको विरोधमा, 8 घन्टा 48 सालमा
त्यसको बदलामा उनले ज्यान गुमाउनु पर्यो भन्न सकिन्छ?
देख्नु भएन। त्यसले होइन, त्यसैले नगरेको होइन, अन्तर्राष्ट्रिय शक्ति खेल्छ यहाँ, तर सबै दल राष्ट्रिय सहमति गर्ने भने कसैले खेल्न सक्दैन होइन।
फेरि उदाहरण त हेर्नुहोस् त, कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको नेपालको पूर्ण नक्सा, मेची र महाकालीको नक्सा संविधानमै समेट्ने सन्दर्भमा सबै काङ्ग्रेस, एमाले, माओवादी सबै एक ठाउँ आए, मधेसवादी समेत एक ठाउँ आयो।
हात्तेरी यसमा त किन महन्त ठाकुर उपेन्द्र राम्रो छ नि यो राष्ट्रिय हो।
नेपालको इतिहास हेर्नुहोस् त, आएन। एक मधेस एक प्रदेश भएन भने तेरो देशमा म आगो झोसिदिन्छु र तिमीहरूको अस्तित्व सिध्याइदिन्छु भनेर इन्डियाले धम्काउँदा समेत राष्ट्रिय हितलाई यिनीहरूले नडगमगाइकन कार्यान्वयन गरे।
गरे भयो
अहिले 7 प्रदेश भयो। अनि यो राष्ट्रियताको उदाहरण त छ नि त दलहरूमा।
हो। अब यसै गरी तपाईँको यसै गरी फुट्नु भने जस्तो मैले ओलीलाई के भनेको भने शेरबहादुर पाउनु हो
अब बालेन्द्र शाहको सुशासन र राष्ट्रियतामा फेरि प्रश्न उठाउने ठाउँ पनि छैन अहिलेसम्मको प्रमाणले।
एकछिन पाउनु। अब भर्खर के अहिले त कहाँ, अहिले के भन्नु, अहिले भर्खर 3 दिन भएको छैन त्यो कुरै भन्नु नि, 100 दिन त हेर्नु पऱ्यो नि। तपाईँ यहाँ सुन्नुहोस् न, ओलीलाई मैले के भनेको थिएँ भने ओलीलाई प्रचण्डले पनि भनेको थियो, प्रचण्डको बिचरा दोष छैन क्या, शेरबहादुर ठुला दुईवटा ठुला पार्टी मिलेर सरकार बनाउनु हुँदैन क्या, प्रतिपक्षी दलको जुन आक्रोशको क्यास त प्रतिपक्षी दलले गर्ने न हो। यहाँ त दुईवटा ठुला पार्टी मिलेर गराए, माओवादीको 32 सिट मात्रै छ, अनि तपाईँको चाहिँ त्यो गुरुङले बेकारमा त्यो मेटालाई प्रतिबन्ध लगाइदियो, त्यो कूटनीतिक रूपमा चाहिँ पत्र लेखेको भए भइहाल्थ्यो, तत्काल प्रतिबन्ध ठुलो मान्छे पल्टिएर प्रतिबन्ध लाउनु पर्ने जरुरी थिएन नि त त्यो पृथ्वी सुब्बा गुरुङले क्या हो। त लायो तर फस्यो त्यो मान्छे, किन फस्यो भने कसैले फसायो, किन फसायो भने त्यो प्लानिङ थियो, नभए यत्रो ठुलो विद्यार्थीहरूको त खालि सामाजिक सञ्जाल फिर्ता गरिदियो भन्ने माग त हो नि, त्यति हो, त्यति त हो नि। त्यहाँ चाहिँ संसद भवनमा गएर गैँतीले ड्याङ्की ड्याङ हान्न त विद्यार्थी त गएका होइनन् नि पोखरेलजी। त्यहाँ को मान्छे हुन् त? ती को मान्छे हुन् त्यहाँ जुन बार भत्काउने, पर्खाल भत्काउने? 23 गते पर्खाल भत्किया छ नि त।
तपाईँ अब ठ्याक्कै अन्तिममा भनिदिनुहोस्, अहिलेसम्म जो जो पक्राउ परे नि उनीहरूलाई विधि प्रक्रिया र संविधानको मातहतमा अझ भनौँ भ्रष्टाचारसँग जोडिएको मुद्दामा पक्राउ गरेको भएदेखि तपाईँ यिनीहरूलाई कति वर्ष सजाय होस् या के होस्, कस्तो खालको चाहिँ प्रक्रिया रवैया राज्यले लियोस् भन्नुहुन्थ्यो तपाईँ यदि विधि अन्तर्गत भएको भए?
त्यो त त्यो त होइन, विधि अन्तर्गतै हो। कानुनी प्रक्रिया अहिले भ्रष्टाचार मुद्दामा सजाय गर्ने कानुन प्रत्यक्ष प्रशस्त बनाएको छ। त्यो कानुन बमोजिम अख्तियार छ होइन, अख्तियारमा सिबिआईले चाहिँ अख्तियारलाई सहयोग गर्नुपर्छ, अख्तियारले फटाफट मुद्दा हाल्नुपर्छ, फटाफट भ्रष्टाचारलाई। सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ सिबिआईले चलाउन सक्छ, अख्तियारतिर परेन होइन, अख्तियारबाट चलाउँछ।
भ्रष्टाचारको मुद्दा अख्तियारमा जाने भयो।
सम्पत्ति शुद्धिकरण भ्रष्टाचार मुद्दा त्यसै पत्ता लागिहाल्छ नि। उदाहरणस्वरूप तपाईँ कसैको घर ल यसैलाई मेरै घर यो के हो त मेरो आम्दानीको स्रोत, शेरबहादुरको 7 रोपनीको स्रोत के हो होइन, 50 लाख
शेरबहादुरको 100 रोपनी हाराहारीको आँकडा सार्वजनिक भएको छ, सत्य कति हो थाहा छैन।
होइन। त्यो हावा कुरा नगरौँ न, होइन, हावा कुरामा पछि नलागौँ। मालपोत कार्यालयको पूर्जा चाहिँ भेटियो भने अनि भनौँला होइन, मान्छेले त यो सामाजिक सञ्जालमा के लेखाएको छ भन्न सकिँदैन क्या
प्रहरी अनुसन्धानको डाटालाई हवाला दिँदै आएको कुरा।
होइन। त्यो सजिलै त ती विभिन्न मालपोत कार्यालयमा त सबैको रेकर्ड भइहाल्छ नि त। शेरबहादुरको नाममा कति छ, आर्जुको नाममा कति छ, उसको छोराको नाममा कति रेकर्ड हुँदैन, कति जग्गा छ थाहा भइहाल्छ नि। त्यसैले मैले चाल पाएको शेरबहादुरले 50 सालमा किनेको त्यो 7 रोपनी जग्गा 50,000 रुपियाँ रोपनी। शेरबहादुर त मेरो साथी नै हो नि, हो कि होइन? त्यसले गर्दा अब त्यो त्यति बेलाको 50,000 रोपनी अहिले कयौँ करोड भयो भन्दैमा भ्रष्टाचार गरेको भन्न मिल्दैन, हो कि होइन?
तर उनी किन उपचारको बहानामा चुनावभन्दा अगाडि गए, परिणाम उनको प्रतिकूल पनि यता आइरहेको अवस्था, फर्किएरै आएनन्, के भागे उनी भन्न सकिन्छ?
कहाँ भाग्छ नि, आइहाल्छ नि ऊ त, उपचार गराएर ऊ भोलि पर्सि कहिले फर्किँदैछ
कति कति लाग्ने हो आउनलाई, उपचार कत्रो गर्नुपर्ने,
होइन? 80 वर्षको बुढो त्यत्रो कुटाइ खाएको छ, तपाईँले के भने यी न्युमेन होइन त्यो 80 वर्षको बुढालाई कुटाइ ठिक छ, ऊ भ्रष्टाचारी भयो होला, पुलिसलाई बुझाउनु पर्ने होइन, कुट्ने हो त त्यसरी, त्यो त लाग्दैन त है।
अनि उपचार यत्रो लाग्यो नेपालमा उनको उपचारै नहुने गरी।
होइन, एउटा
अनि कस्तो 5 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउवाले केही मुक्का खाएको घटनाको उपचार गराउने अस्पताल नेपालमा बनाएको रहेनछ भने नेपाली जनतालाई के दिएको रहेछ त?
रहेनछ त, हो हो। त्यसैले गल्ती के रहेछ त भन्दाखेरि देश निर्माण गर्न चुकेको रहेछ भन्ने बुझ्नु पऱ्यो, आत्मालोचना गर्नु पऱ्यो सबैले।
अनि त्यो सजाय यसकारण युवाहरू भन्छन् पुगेन यिनीहरूलाई, कानुन पर्खी नराखौँ भन्ने आक्रोशको अभिव्यक्ति
होइन, त्यसरी तपाईँ यसरी बुझ्नु होइन, आक्रोशले संसार चल्छ त। त्यसो भए तपाईँ त्यस किन प्यालेस्टाइनमा हत्या भयो भने किन विरोध गर्नुहुन्छ? आक्रोशले संसार चल्दैन नि त। कस्तो कुरा आएको सिस्टममा जानु, संसार त सिस्टम। अहिले संसारका मान्छे विकसित भएका छन्, फिनल्यान्ड, नर्वे, स्विडेन, डेनमार्क, तिनीहरू चाहिँ एकदम संसारका चाहिँ प्रफुल्ल देश किन भयो भन्दाखेरि सिस्टम बसायो त्यहाँ, आक्रोशले होइन। त्यहाँ बुढापाकाको सम्मान गरे, हिजो गल्ती गर्ने तिनीहरूले गरेन, इतिहास भयो, तिमी बाहिर बस, अब तिम्रो काम छैन भनेर बाहिर बस, नयाँ मान्छेले गर्ने हो नि त अब त
हो नि त। अब अफ्रिकाका कयौँ देशहरूमा उनीहरूले संविधान, कानुन, प्रहरी, प्रशासन कसैलाई मान्दैनन्, हरेक गुट गुटको गाउँ गाउँमा शासन छ, गाउँ गाउँमा उनीहरू आफ्नो हिसाबले शासन गर्छन्।
है। त्यस क्या हो
त्यहाँ बलियाले निर्धामाथि लुट मचाउँछ, हत्या मचाउँछ, कहीँ कतै उजुर बाजुर लाग्दैन।
हो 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 हो
यसर्थ विधिको शासनको विकल्प छैन र विधि छैन भनेदेखि निर्माण गरौँ, छ भनेदेखि त्यसैलाई कार्यान्वयन गरौँ, तर न्याय दिन्छु, पीडितलाई तत्कालै घटनास्थलमै खुसी पार्छु भन्ने बहानामा यो व्यथितिलाई स्थापित गर्ने गैर राजनीतिक हरकत प्रदर्शन नगरौँ।
विधिकै गरौँ गरौँ हुँदैन। र होइन होइन, पोलिटिकल्ली कसैलाई खेद्नु हुँदैन होइन। करप्सनको केस छ भने, भ्रष्टाचारको केस छ, अन्याय गरेको केस छ, त्यसलाई निर्ममतापूर्वक सबै दल मिलौँ, सबै दल मिल्नु पऱ्यो क्या। अब एउटा दल मात्रै दलले भएर हुँदैन। यो सरकारलाई सघाउनु पऱ्यो, उहाँ हुँदैन।
तर दलभित्रका भ्रष्टाचारीलाई चाहिँ मिलाउनु भएन।
यो सरकारलाई काङ्ग्रेसले पनि, एमाले पनि, नेपाली कम्युनिस्ट पार्टीले पनि, संसदमा रहेका सबै दलले भ्रष्टाचार नियन्त्रण गर्न सघाउनु पर्यो, बुझ्नु। तर तपाईँको पोलिटिकल्ली पूर्वाग्रह राखेर जेनजी मुभमेन्ट भनेर एउटा बुढो पाएको मान्छे ओलीलाई प्रक्रिया पनि नपुर्याइकन चाहिँ पक्रन हुँदैन थियो।
त्यो पनि बाउको क्रिया गरिरहेको बेला,
बाउको क्रिया गरेर त्यो पनि उसलाई चाहिँ के भने 13 दिन क्रिया गर्यो, 14 दिनका दिन पक्रिने, त्यो चाहिँ मिलेन कुरा।
फेरि संयोग रमेश लेखकले पनि आमाको क्रिया गरिरहेको बेला, फेरि प्रधानमन्त्री बाउ मरेर क्रिया गरिरहेको प्रधानमन्त्री फेरि।
ऊ आमा मरेको फेरि आमा ऊ पनि ऊ क्रिया गर्ने। त्यसैले मेरो सुझाव चाहिँ सबैले यो सरकारलाई सघाउनुपर्छ। यस्ता कुरामा चाहिँ तिमीले सच्याउ भन्नु पऱ्यो, अहिलेको प्रधानमन्त्रीलाई यस्ता कुरामा, अहिलेको प्रधानमन्त्रीलाई ठुलो पार्टीको अध्यक्षको हैसियतले रविजीलाई पनि यस्ता कुरामा सच्याउनुहोस्। सबै दलसँग संविधान संशोधन गर्ने भए पनि मिल्नु पर्यो। हर्क साम्पाङले कति राम्रो काम गरेको छ, दार्चुलामा गएर पुल हाल्ने कुरा उसले पैसा 50 लाख त उठाइसक्यो उनले। It is not a joke. He कम्युनिस्ट त त्यो पो रहेछ देखियो त, होइन?
Communist त उनी पो रहेछन्।
त्यसैले हामीले चाहिँ सबै मिलेर
सबै मिलेर संविधान र कानुनको बरखिलाफ नहुने गरी समाजलाई उत्तेजित नपारिकन, हरेक अपराधीलाई नछोडिकन कानुनको दायरामा ल्याएर दण्डित गरौँ, विधिको शासन स्थापित गरौँ, न कि अराजकताको बलमा शासन गरौँ।
नहुने गरी नपारिकन नछोडिकन ल्याउनु गरौँ, स्थापना गरौँ त।
होइन।
अराजकता ल्याउनु हुँदैन, तपाईँ विधिको शासन ल्याउनु पऱ्यो र सबै तपाईँको चाहिँ दलहरूसँग राष्ट्रिय सहमति गर्नु पऱ्यो। इभन अब तपाईँको चाहिँ भोलि सल्लाह र सहमति, तपाईँ मैले त के भन्ने गरेको छु भने सल्लाह र सहमतिको हिसाबले भन्ने हो भने त हिजोका निरङ्कुश कालका शासकहरू बाँचेका छन् भने तिनलाई कसरी तपाईँले शासन गर्नुभयो, देश के के गर्नुभयो, पूर्वाधार निर्माणमा के गर्नुभयो, राजा महेन्द्रले राम्रो काम गरेका थिए, उनका पालाका मान्छे कोही छन् भने पनि ज्ञानेन्द्रसँग पनि तपाईँले चाहिँ राष्ट्रिय सहमति गर्ने सवालमा चाहिँ देश निर्माण गर्न तपाईँको अनुभव के छ, योगदान के छ, उहाँको पनि लिए भयो, ओलीको पनि लिए भयो, ओलीको पनि लिए भयो, प्रचण्डको पनि लिए भयो, सबै प्रधानमन्त्रीहरूको लिए भयो, होइन?
तपाईँको के छ अनुभव, तपाईँको सुझाव केही छन् भने?
पूर्व प्रधान लोकेन्द्र बहादुर चन्दको पनि सुझाव लिए भयो बालेनले।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, ल thank you मेरो भाइ, हस् हस् हस्।